मलाई पनि इन्डिया जानु मन लाग्यो, नदेखाउ न यस्तो यस्तो।
एकचोटि
कस्तो इन्डिया जानु मन लाग्छ क्या, यस्तो इन्डियामा गएर मलाई।
ल ल, हामी यतातिर नै गरौँ। जुन यो इन्डिङ डायगोनल हो भनेर डिस्कसन गरेका थियौँ, त्यस्तै यो हाम्रो यो ट्रेन्ड लाइन ब्रेक गरेर माथिल्लो डिरेक्सनमा गइसकेको छ। This must अब most probably this is 1 and 2। हामीले यहाँ हेर्छौँ भने यो 1 2 र भोलि मुभमेन्ट आउने। आज नै अलिकति राम्रो मुभमेन्ट आउन सकेन, थोरै अब अलिकति स्लो नै भयो मार्केट। तर हामीले सरस्वती हेर्दाखेरि नै तपाईँको यहाँनिर यो 1, यो 2, अब थर्ड फोर्थ फिफ्थ गर्दै माथि 1 2 3 4 5 गर्दै भोलिदेखि चाहिँ मार्केटमा मोमेन्टम हुन सक्ने पोसिबिलिटी म्याक्सिमम छ। अब डेली क्यान्डलमा हेर्नुहुन्छ भने पनि हाम्रो यहाँनिर डोजी फर्मेसन भएको छ। और हामीले यसलाई अब के भन्छ अरे अलिकति डाउनवर्ड विक चाहिँ अलिकति धेरै लामो छ, सो यसलाई हामीले ह्यामर पनि भन्न पायो। सो
स्पिनिङ टप भन्दा हुन्न सर यसलाई?
रिभर्सल इन्डिकेट गर्छ, यस्तै प्याटर्न हो, यस्तै टाइपको फर्मेसन भएको छ, रिभर्सल इन्डिकेट गर्छ। हजुर भन्नु हजुर।
सर, त्यो एन्डिङ डायगोनलको एकचोटि काउन्ट गरौँ न मजाले, यहाँ म पनि कन्फ्युजन भयो क्या।
हजुर हजुर, ल।
कपिल सर, त्यहाँ च्याटमा हाल्दा चाहिँ हेर्दैन, त्यसैमा छ एन्डिङ डायगोनल।
हस् त, खोइ च्याटमा फेरि हालिदिनु पर्ने भयो, मेरोमा च्याट खाली छ, म भर्खरै जोइन गरेको भएर। अर मोस्ट प्रोभाब्ली यो पनि हुन पायो। अर 1 2 3 4 यसरी फिफ्थ गरेर त्यो पनि गर्न पायो यसमा। अब आइदर यो हो अर यो बटम हो, हेर्दाखेरि त यो एबिसी जस्तो छ, यो नै बटम हुनुपर्छ तपाईँको यहाँनिर। यो चाहिँ पोसिबिलिटी भयो, 1 2 3 4 5 थोरै तल अनि माथिको।
हेर्नुहोस् त सर एकचोटि।
ल।
सर, त्यो 4 भन्नलाई चाहिँ हामीहरूले त्यो धेरै नै रिट्रेस भइसक्यो, त्यसलाई 4 भन्न अलि मिल्दैन कि भन्ने सोचेको क्या सर अघि।
तपाईँको यहाँनिर 1 2 गर्नुभयो यसलाई, यो 3 4
1 2 गर्न चाहिँ 1 2 भन्दा चाहिँ कम्फर्टेबल भयो, त्यो अहिलेको गएकोलाई 4 भन्दाखेरि चाहिँ 4 बढी रिट्रेस भयो कि।
यसमा चाहिँ तपाईँको 4 भन्नलाई चाहिँ अलि नमिलेको हो कि जस्तो लाग्यो।
म एकचोटि यहाँनिर हेरिदिन्छु है। तपाईँको यहाँनिर यो वेभ भनेको मैले यताबाट गएँ है, तपाईँको यो वेभ भनेको एकदम क्लियर छ, 1 2 3 4 5, यो थर्ड अफ थर्डै हुनुपर्छ, फोर्थको रिट्रेसमेन्ट कम आयो। अरू तपाईँले यो इन्टायर वेभ तपाईँले यहाँनिर काउन्ट गर्नुहुन्छ भने यो पोइन्टबाट यो तपाईँको सेकेन्ड वेभ
अनि सिरियली गर्नु सर, यसलाई नै थर्ड अफ थर्ड बनाएर।
तपाईँको यो आइदर तपाईँले यसलाई थर्ड फोर्थ र यसलाई फिफ्थ भन्नुहोस्, त्यो भयो भने तपाईँको 1 2 3 4 यो फिफ्थ यहाँनिर बटम भयो। अरू तपाईँले यसलाई यो चाहिँ तपाईँको यहाँनिर यो फिफ्थ भएर यसलाई थर्ड यो फोर्थ यसलाई फिफ्थ भन्नुहुन्छ भने तपाईँको यहाँदेखि 1 2 तपाईँको 1 यो अर्कै मैले कलर पनि चेन्ज गरेँ यसलाई, 1 2 तपाईँको यो थर्ड फोर्थ र यो फिफ्थ हुन्छ। फिफ्थमा 1 फिफ्थमा पनि तपाईँको यो लेभलदेखि 1 2 3 4 र यो फिफ्थ भयो। त्यो भनेको अब हाम्रो यहाँनिर कन्फ्युजन भयो, यो बटम हो कि यो बटम हो है। अब त्यस्तो छ भने त्यति टु मच कन्सर्न पनि हुनु पर्दैन त्यसमा। हामीले कुनै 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 बेला तपाईँको यो बटम हो भने यो यहाँनिर इन्डिङ डायगोनल है, इन्डिङ डायगोनल यो पोइन्टदेखि सुरु भयो हो भने ल यो ट्रङ्केट भएर इन्डिङ डायगोनल यहाँ सकिया हो भने के हुन्छ भने भोलि यो गर्छ यहाँ माथि के भन्छ अरे momentum third fourth fifth ABC अनि माथिको मुभमेन्ट यस्तो प्याटर्न फर्मेसन गर्छ। तर होइन, तपाईँको इन्डिङ डायगोनल यो लेभलदेखि नै यहाँदेखि नै 1 2 3 4 यो चाहिँ फिफ्थ हुने भयो भने भोलिको दिन पनि थोरै माथि थोरै तल अनि बुम यस्तो प्याटर्न फर्मेसन गर्छ। So we have to see कि यो बटम हो कि यो बटम हो। अब 5 मिनटमा त्यत्रो ठुलो रिट्रेसमेन्टहरू त्यसपछि गएर तपाईँको यहाँनिर वेभ्सहरू क्लियर छैन नि त। यहाँनिर तपाईँको यहाँ पनि तिनवटा वेभमा छ, लो ब्रेक गरेन, this could be fifth. अरू तपाईँको यो पनि फिफ्थ हुन पायो। तपाईँको यो 1 र 2 सेकेन्ड वेभमा नै एबिसी नै गर्छ, त्यसले यो सेकेन्ड अर यहाँ फिफ्थ।
कपिल सर।
हजुर।
अब यो सिनारीमा चाहिँ नयाँ बटन बनाउने अब के छ यसको? अब यही नै बटम हामीले मान्ने हो कि अब अर्को बटन बनाउने पनि सिनारियो छ कि के हो सर?
तपाईँको अर्को बटम बनाउने भयो भने तपाईँको यहाँनिर आइदर यो पोइन्टदेखि 1 2 3 4 5 होस् या 1 2 3 4 र यो फिफ्थ होस्, जे भए पनि यो इन्डिङ डायगोनल हो, मतलब यो ट्रेन्ड इन
यसो गर्दा त्यो सबै वेभहरूको लेन्थ मिलाएको छ नि सर?
मिल्या छ, यसमा मिल्या छ।
अहिले हेर्नु नि त, 3 पनि ठुलो भएको छ, 4 चाहिँ ठ्याक्क 3को चाहिँ।
यस्तो।
कपिल सर, जुन हामीले अस्तिदेखि हामीले जुन माथि 1 2 3 4 5 गरेर एबिसी सी चाहिँ कम्प्लिट भएर त्यसपछि 1 2 1 2 गरेको गएको जस्तो देखिन्छ नि, हेर्नुहोस् सर। हो, यसलाई यो चाहिँ सी कम्प्लिट भएको 5 बनाएको।
यो सी कम्प्लिट भएको भनेर यहीँ देखिसकेको छ 1 2 3 4, यो फिफ्थ आइदर यो भन्ने मात्र कन्फ्युजन हो। 5 मिनटमा यति धेरै कन्सर्न हुनु भएन। अब नेक्स्ट अब के हुनसक्छ भनेर पोसिबिलिटीकोतिर डिस्कसन गरौँ है त। तपाईँको तलै आउने हो भने पनि यो वेब त सक्यो, तपाईँको कन्सर्न भने यो सी वेब नभइकन 1 र 2 गयो भने के त नि भन्ने कन्सर्न हो मेन, जहाँसम्म मैले बुझाएको छु। तलै आउने हो भने चाहिँ के हुन्छ भनेर भन्ने कुरा हो। यो ट्रेन्ड हो भने पनि तपाईँको तलै आउनको लागि पनि एटलिस्ट तपाईँको सेकेन्ड वेभ हुन्छ, अरू तपाईँको यहाँनिर ए बी र डाउनवर्ड सी गर्ने हो भने पनि तपाईँको 50%को रिट्रेसमेन्ट त जान्छ नि। तपाईँको 50 यो जाँदाखेरि पनि तपाईँको यसरी थर्ड फोर्थ फिफ्थ एबिसी गरेर तपाईँको यहाँ फेरि अर्को यो गरेर तल आउन थाल्यो भने हामी के भन्न सक्छौँ भने यसलाई यो त करेक्टिभ रहेछ, अब त्यो त तलै आउँछ, तल कतिसम्म आउँछ, यो कति तलसम्म आउँछ भनेर हेर्छौँ भने हामीले यसरी आइदर एबिसी हो भने यो रेन्जसम्म आउँछ, होइन तपाईँको 1 र 2 हो भने थर्ड फोर्थ फिफ्थ गर्दै नयाँ बटम आउँछ भनेर यो रेन्जमा यसको प्याटर्न हेरेर हामीले कन्क्लुड गर्छौँ। र यहाँनिर सर्टेन पोजिसनहरू काट्न परे पनि यहाँ माथिल्लो रेन्जमा काट्छौँ प्याटर्नको बिहेभियर हेरेर। अहिलेसम्म एबिसी एबिसी नै त्यो हेरिराखेको छौँ। अब हामी यसको लागि अब यहाँनिर माथि नै जान्छौँ। यो फ्ल्याट करेक्सन हो, 1 2 हो। म्याक्सिमम प्याटर्नहरू त माथि नै जाने देखिन्छ। सो बियरिस काउन्ट अहिले बियरिस काउन्ट यो पोसिबल छ भनेर हामी एक्जिट हुनु is not wise है। छैन भने पनि लगानी गर्नुपर्ने पोइन्ट हो। रङ भएछ भने थोरै स्टप लस गर्नु परेछ भने अरू माथिल्लो रेन्जमै अब तपाईँलाई डाउट लाग्छ भने अलरेडी भएको स्टक्समा ट्रेडिङ पोजिसन लिनुहोस्। त्यसरी हामी अगाडि बढ्न सक्छौँ।
सर यसमा त्यो के अरे सपोज अब यो ए बी र सी नै हो भनेर चाहिँ सपोज अहिले गइरहेकोलाई बी सोचौँ र एक्जाम्पलको लागि होइन, अनि कुन चाहिँ पोइन्टमा आएपछि हामीलाई थाहा हुन्छ कि यो सी हो भनेर?
तपाईँको यो लेभल ब्रेक गरिसकेपछि भोलि गएर जुन 1 र 2 ए र बी फर्मेसन गऱ्यो भने माथि सी गएर यो लेभल ब्रेक गऱ्यो भने हामी कन्फर्म हुन्छौँ कि यो अझ तल आउँछ भनेर। कहाँ फर्मेसन 1 कहाँ गएर कम्प्लिट हुन्छ हेरौँ। भर्खर 1 को लागि 1 त्यो ए को लागि तपाईँले भनेअनुसार एबिसी हुने भयो भने यो यसको 1 र 2 मात्र फर्मेसन भइरहेको, माथि जान्छ माथि। र तपाईँको इन्डिभिजुअल स्क्रिप्टहरू हेर्नुहोस्, अब हल्लाहरू पनि अलिअलि सुन्नुहोस् होइन, अनि कुराहरू त्यसपछि गएर प्याटर्न्सहरू कुन अरू अरू तपाईँले लगानी गर्ने स्क्रिप्टहरूमा कस्तो फर्मेसन भइरहेछ हेर्नुहोस्। तिनीहरूले पनि तल जान्छ भन्यो भने त्यस्तो स्क्रिप्ट बेच्ने हो। अब तपाईँको होइन तिनीहरूले पनि माथि जाने पोटेन्सियल छ र मोमेन्टम क्रिएट गर्न सक्ने पोटेन्सियल छ भनेर तपाईँले देख्नुहुन्छ भने लगानी गर्नै पर्यो।
कपिल सर, यस्तो 1 2 1 2 बनाएर मास्तिर गएको चाहिँ मिरिमिरी जस्तो लागेको छ, हेर्छु नि त।
तपाईँको यो चाहिँ बटम हुनुपर्छ, किनभने अब त्यो होइन भने पनि तिनवटा वेभ मात्र छ तपाईँको 1 2 3 4, यो फिफ्थ बटम भयो, त्यो भयो भने पनि फरक पर्दैन। फेरि यहाँ तिनवटा वेभ छ। यसको म्याक्सिमम् चान्सेस लिडिङ डायगोनल बनाउँछ है, म्याक्सिमम् चान्सेस लिडिङ डायगोनल बनाउँछ यसले। तपाईँको हेर्नुहुन्छ भने एबिसी एबिसी एबिसी, तपाईँको एबिसी र भोलि यहाँबाट उठेर एबिसी गरेर माइक्रो फाइनेन्सको लिडिङ डायगोनल बनाउन सक्ने पोटेन्सियल म्याक्सिमम छ, किनभने यसमा तिनवटा तिनवटाको प्याटर्न फर्मेसन भइरहेको छ। उठाउने पोइन्ट यही नै हो। तपाईँले यो यहाँनिर माथि, तर तपाईँको यहाँनिर हेर्नुहोस् 1 2 3 4 5 भएर यो सेकेन्ड आउँछ भने पनि यो रेटमा पाउनुहुन्न। तर यो नै एबिसी हो भने तपाईँले यो ब्रेक गर्यो भने तपाईँको अहिले पर्चेस गर्नुभएको यो रेन्जमा पुगेर ल थोरै यो अहिलेसम्म त तिनवटा वेभ मात्र फर्मेसन भइरहेको छ। हेर्नुहोस् है, तपाईँको अहिलेसम्म त एबिसी मात्र फर्मेसन भइरहेको छ। तपाईँको यो 1 2 3 4 र एउटा फिफ्थ हुन आयो भने अब चाहिँ तपाईँको यहाँनिर एबिसी माथि जान्छ, त्यसपछि तपाईँको यो most probably third fourth fifth हुँदै आउने होला। हो, यो सिनेरियोसमा फाल्नुपर्ने हुन्छ। तर तपाईँको यो सिनेरियो यो लेभलमा फाल्नको लागि त तपाईँको स्टकै खातामा आइसकेको हुँदैन, त्यही भएर अलिकति गाह्रो पर्छ। सो अब यसको लागि बेस्ट पर्चेस गर्ने पोइन्ट भने विथ कन्फर्मेसन चाहिँ एकचोटि तिनवटा वेब माथि जान दिउँ। हो, यो रेन्जतिर पर्चेस गर्ने हो। यसमा अझ पनि कन्फर्म त्यो ती तिनवटा वेब भएकोले गर्दाखेरि ट्रेन्ड अझ पनि कन्फर्म छैन। यहाँ एबिसी पनि पोसिबिलिटी भएकोले गर्दाखेरि होइन, यो तपाईँको यो बटम भएर 1 2 3 4 5 हो भने थोरै तल आउँछ, यो लेभलतिर किन्दाखेरि चाहिँ बेटर हुन्छ। तर this could be bottom, भोलि माथि जान सक्छ। तपाईँको डेलीमा हेरौँ कस्तो क्यान्डल फर्मेसन गरेको छ। ठिकै, तपाईँको अलिकति माथि जान ट्राई गरेको थियो, तपाईँको एकदम सानो प्राइस डिफ्रेन्स छ, सकेन तल आयो। यो हाम्रो इन्भर्टेड ह्यामर फर्मेसन भएको छ। यो लेभल ब्रेक गर्छ भने यो माथि जाने हो। ल, यो लेभल ब्रेक गर्छ भने इन्भर्टेड ह्यामरको सिग्निफिकेन्स नै तपाईँको यो विकको माथि गयो भने यो माथि अपवर्ड डिरेक्सन, यो ट्रेन्ड चेन्ज हो भनेर कन्फर्मेसन दिन्छ। सो यो लेभल ब्रेक भएपछि पर्चेस गर्न पनि सक्नुहुन्छ। धेरै कुरा धेरै पनि छैन, तपाईँको यहाँनिर 22 रुपियाँको कुरा हो, अब 1500को स्क्रिप्टमा ठुलो कुरो भएन। यो ब्रेक गरेर पनि हेर्न सक्नुहुन्छ।
सर सप्तकोशी र सिएफसिएल हेरौँ न।
सप्तकोशी त उठाउनु भनेर भनिरहेको थिएँ, त तल्लो पोइन्टमै थियो ठ्याक्कै। कतिको उठाउनु भयो भएन? ठ्याक्कै 6।
उठाउनु त उठाएको छ, त्यही भएर हेरौँ भने।
ल बधाई छ,
केएफसिएल उठाइयो सर आज सरको रिकमेन्डेड।
ल राम्रो। यो सप्तकोशी तपाईँको हेर्नुहुन्छ भने 61%को सेकेन्ड वेभ एबिसी प्याटर्न नै छ, माथि गइरहेछ, मोस्ट प्रोबेबली कन्टिन्युएसन हुन्छ। अलिकति भोल्युम राइज हुन सुरु गरेको छ। तपाईँको यो लेभलको फलको तपाईँको यहाँ बिस्तारै यो खसेको यो भोल्युमलाई क्रस गर्दै माथि जान खोजिरहेको छ। भोलिको दिनमा यो लेभलभन्दा क्रस गऱ्यो भने त सुन्न सक्नुहुन्छ, सरै माथि नै जान्छ। तपाईँको यहाँ हेर्नुहुन्छ भने सप्तकोशीमा राम्रो 1 2 र थर्डको मोमेन्टम जाने हो। थर्ड जाने बेला पनि मोस्ट प्रोबेबली यतातिर 1 2 3 4 5 गर्दै माथि जान्छ यसरी।
सर जिआरडिबिएल हेर्नु सर, अस्तिको हाम्रो हट पिक थियो नि अस्ति सर।
हुन्छ, एकैछिन है। हो, त्यसमा कुनै
जिआरडिबिएल।
लास्टमा घटेर बन्द भयो क्या जिआरडिबिएल त।
पनि घटाएछ।
कस्तो भने हेर्नु न, माथि ट्राई गरेको थियो लिएर जानको लागि, फेरि अब यस्तो त्यो पुस गर्यो। अब भोलि यो लेभल ब्रेक गर्न सक्छ भने यसलाई पनि 1 2 भनेर थर्डकै मोमेन्टम भन्नुपर्ने हुन्छ।
मैले त्यही भएर नबेचिकन बसिरहेको छु।
तपाईँको यहाँनिर कस्तो छ भने सबै तपाईँले डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने जिबिबिएल, ल जिबिबिएल नै हेर्नुहुन्छ भने ल यो त कस्तो राम्रो पियर्सिङ, त्यो हाम्रो पियर्सिङ प्याटर्न फर्मेसन भएको छ यसमा। 50 यस अगाडिको बियरिसको 50% भन्दा बढी गएर गएको छ, यसको मतलब बुल्लिस हो, यो माथि बढ्ने हो है। तपाईँको मुक्तिनाथ हेरौँ, मुक्तिनाथमा यसमा त इन्गल्फिङ नै भन्नुपर्छ यसलाई हामीले। यो यसको अगाडिकोलाई कम्प्लिट, अगाडिको बियरिस क्यान्डललाई कम्प्लिटली त्यो इन्क्लोज गराएको छ आफूमा। सो यो त इन्गल्फिङ प्याटर्न हो, यो त माथि जाने हो होइन। अब अर्को तपाईँले हेर्नुहुन्छ
केएसबिएल नै हेरौँ।
केएसबिएल चाहिँ उठ्न दिएन,
त्यही त के आज हान्नु त हानियो यो।
अलिकति माथि गएको थियो तर सस्टेन गरेन। भोलिको दिनमा हेर्नुपर्छ यो उठ्छ नै।
सर एलबिबिएल, लुम्बिनी।
हेर्नुहोस्, यो सबै बुलिस छ। जिआरडिबिएल पनि इन्डेक्स नै बुलिस छ भने जिआरडिबिएल चाहिँ बियरिस नहोला, यो पनि 1 2 नै होला। तर एउटा सजेसन चाहिँ के भने यसमा हामी वेब काउन्ट गर्नमा कन्फ्युजन भयो हामीलाई। यसमा यहाँनिर थर्ड सानो हुन गइयो, एउटा एडिसनल वेब देखिया छ यहाँनिर, त्यसले गर्दाखेरि हामीलाई अलिकति प्रब्लम भएको हो, एकदम ओभरल्यापिङ प्याटर्न भएकोले गर्दाखेरि। यहाँसम्म त बेटर नै थियो। तपाईँको हेर्नुहोस् है, ट्रेडिङमा मिस्टेक्स हुन्छ। यता पनि इक्जाम्पल लिनुहोस्, यो त लिडिङ डायगोनल थियो, हामीले ट्रेड लिने बेला यो लेभलमा कुरा भएको थियो, माथि गयो तल आयो। यसमा लिडिङ डायगोनल 1 2 3 4 5 सबै कुरा मिलाएको थियो, तर यो लिडिङ डायगोनल होइन भनेर इन्भ्यालिडेट कहाँ गर्थ्यो, जब योभन्दा माथि गएको वेभले यसलाई ब्रेक गर्थ्यो है। स्टिल तपाईँको यहाँनिर हेर्नुहुन्छ भने यसमा ओभरल्याप हामी कन्फ्युज भएर हामीले के भन्यौँ भने बरु यसमा लस बुक गरेर जुनमा हामी स्योर सर्टेन छ त्यतातिर नै फोकस गऱ्यो भने बेटर हुन्छ भनेर हामीले सप्तकोशीलाई अल्टरनेटिभमा लिएका थियौँ। त्यो किन्नु भए भए यता सिफ्ट गर्नु भए भए फरक परेन, तर सबै चल्छ भने यो पनि चल्छ, मेबी भोलि यस्तो र यस्तो भएर हामीले यहाँनिर कन्फ्युजन भए तापनि यो इन्टायर वेभ 1 2 भएर माथिको होल इन्डेक्स हरेक स्क्रिप्ट चल्दाखेरि यो पनि चल्न सक्छ। सो हेर्नु
लास्ट टाइम डम्प गर्यो कि यसले चाहिँ।
हो, तपाईँको यस्तो हो, दुई चारजनाले उठाउनलाई अलिअलि ट्राई पनि गर्न खोजिरहेको थियो, माथि सप्लाई नदिने, चुप लाएर बस्यो खसालिदिने, सप्लाई नदिने खसालिदिने। अनि अलिअलि एकोमोडेट गर्नलाई ट्राई पनि गरिरहनु भएको छ एक दुईजना सरहरूले, म नाम खुलाउन चाहिनँ। सो यहाँ प्याटर्न पनि राम्रो थियो, यो लेभलमा उहाँहरूले यतातिर पनि अलिअलि पर्चेस गर्नुभयो, यो क्वान्टिटी उहाँले पनि पर्चेस गर्नुभएको छ, फेरि ट्राई गर्नुहुन्छ। आज मार्केटमा मोमेन्टम भएपछि मोस्ट प्रोबेबली 1 2 नै हो। अब यो रेन्जसम्म पुऱ्याउँछ नै, मार्केट नै बुलिस भयो भने यसको यो 1 2 नै भएर यहाँ माथिको पोइन्टमा पुग्ने हो। अलिकति यो रेन्जमा गएर प्याटर्न बिगारे मात्र हो यसले। तपाईँले आइदर वेट गर्नुहोस् अर मेबी मोर एकदम राम्रो देखिसके स्क्रिप्टमा सिफ्ट गर्नुहोस्। बेला बेला लस बुक पनि गर्नुपर्छ, जस्ट हाम्रो ट्राई गर्ने हो। अब 10वटा स्क्रिप्टमा ट्राई गर्छौँ, 5 6वटा 6 7वटाले राम्रो मोमेन्टम क्याच गरिदिन्छ। कुनै कुनैमा स्टप लस गर्नुपर्ने हुन्छ, कुनैमा एभरेजिङ गर्नुपर्ने हुन्छ, त्यो साइकल त रन भइहाल्छ। हामी यसमा चाहिँ अलिकति रन भयो।
सप्तकोशीलाई सानो टाइम फ्रेममा हेरिदिनु न सर।
ल तपाईँको के भन्छ अरे, मार्केटमा केही नराम्रो फिल भयो भने है, अलिकति तपाईँलाई नेगेटिभ जस्तो फिल भयो भने एक्जिट गर्न सिक्नुहोस् है। तपाईँले समातेर बस्नुभयो भने लसेस मात्र बियर गरेर बस्ने हो। तपाईँको यो 1 2 3 4 5 इम्पल्स नै छ। एकै सेकेन्ड है, हजुर हजुर हजुर। हाम्रो यहाँ हेर्नुहुन्छ भने यो 1 2 3 4 5, त्यसपछि गएर यो करेक्सन आएको ए बी र यो सी, अब माथिको मुभमेन्ट जाने हो। त्यसको लागि पनि 1 2 फर्मेसन भइरहेको छ। 1 2 3 4 5 गर्दा माथिको मुभमेन्ट जाने हो। भोल्युमहरू आइरहेको छ, एकुमुलेसन भइरहेको छ, हेर्नु फोकस गर्नु होला। प्याटर्न एकदम राम्रो छ, राम्रो सपोर्टको रेन्जमा छ। अब यो
यो पनि 3 3मा गएको हो कि जस्तो लाग्यो कि अझै सानो टाइम फ्रेम हेर्दा।
कतिमा भन्नुभयो?
अझै सानो टाइम फ्रेममा हेर्दा त त्यो जुन इम्पल्स चाहिँ 3 3मा गइरहेको कि जस्तो लाग्यो।
एबिसी यो कस्तो
होइन, अहिले राइज हुँदै गरेको लास्ट पोइन्टमा
लिडिङ डायगोनल होला त्यसो भए 3 3मा जाँदैछ भने। अब यहाँनिर अब एनिवे तपाईँको 1 2 यो 3 त होइन होला यो। ल ल यस्तो हो भने पनि तपाईँको यहाँनिर यसमा पनि एबिसी नै छ जस्तो छ है। तपाईँको त्यो हुने भयो भने पनि के हुन्छ हेरौँ, तपाईँको 1 यो 2 यो इन्टायर वेब 3 नै हुन्छ है। यो एबिसी गरेर 1 2, फेरि हामी धेरै सानो टाइम फ्रेममा छौँ, त्यसले गर्दा फेरि अलिकति काउन्टिङमा फेरि थर्डले फेरि ब्रेक गर्न मिल्दैन, यो सेकेन्ड यो फोर्थले हाम्रो सेकेन्ड वेभ ब्रेक गर्न मिल्दैन फेरि।
पुरै थर्ड खान्छ नि त्यसो गरेर।
1 2
हाम्रो यो सप्तकोशीको सर्ट टर्म टार्गेट के कतिको छ?
1 2 ABC 3 4, यो फिफ्थ भएर यो सेकेन्ड हुनसक्छ बरु, यो भएर माथि मुभमेन्ट हुनसक्छ है। त्यो भयो भने सर र भोलि माथि जाने, तपाईँको 425तिर पुग्ने, अलिकति करेक्सन आउने, माथि जाने 437, करेक्सन आउने, त्यसपछि बुम थर्ड अफ थर्ड। सप्तकोशीको तपाईँको टार्गेट यो लिएर हिँड्ने हो। सप्तकोशीमा तपाईँले यो 1 हो, यो 2 हो, तपाईँको यहाँनिर 577देखि लिएर तपाईँको यहाँनिर 627 हाराहारीसम्म लिने हो, यहाँसम्म पुग्छ, होल्ड गर्नुहोस्। यो तपाईँको यस्तो यस्तो तपाईँको यो लेभलको यो 1 र 2 जस्तो सिनेरियो मोमेन्टम दिन्छ। तपाईँको टार्गेटहरू तपाईँको हाई ब्रेक गरेको छैन भने एचिभ गर्ने नै हो। 1.618 यसमा पनि पहिला एचिभ गरेर तल आयो, तपाईँको यतातिर थर्ड फोर्थ फिफ्थ थियो, एटलिस्ट 1.600 त पुग्ने हो। भित्रमा हिँडेरै यतातिर थर्ड फोर्थ फिफ्थ सक्यो भने त्यही बेसिसमा हामीले जजमेन्ट गर्नुपर्ने हुन्छ। ल, अरूतिर हेरौँ, अब हामीले नन लाइफतिर नै हेरौँ। तपाईँलाई अब यो सजेस्ट गरेको थियौँ, तपाईँले यो एलजिआइएल पिआइसिएल जस्तो स्क्रिप्टहरू किन्नुहोस् है। यिनीहरू सबैको टार्गेट भनेको 1500 1600 हो। तपाईँले 6-8 महिनाको इन्टरभलमा हेर्नुहोस्, म्याक्सिमम लाग्यो भने 1-1.5 वर्ष, तर अलि लामो समयलाई होल्ड गर्ने भनेर किन्नुहोस् यिनीहरू, यो जाने नै हो।
अहिले यसको सट्टामा चाहिँ एनआइसिएल होल्ड गरिरहेको छु क्या।
हुन्छ, सबै इन्सुरेन्स हुन्छ, तर तल्लो अब एनआइसिएल पनि तपाईँको एनआइसिएलको चाहिँ स्पेसल कस्तो छ भने यो रिट्रेसमेन्टको बेसिसमा किन किन यो 1 2 नै हो जस्तो लाग्छ क्या मलाई फेरि पनि, किनकि सबैमा 1 2 हो, 50%भन्दा तल आइसकेको छ। तपाईँको 1 2 1 2 को सिक्वेन्स गर्ने हो भने यसको टार्गेट त अरूहरूलाई उछिनेर जान्छ। सो यो पनि अलिअलि हुनुपर्छ। र जुन हामीले डिस्कसन गरेको अब एउटा इन्डेक्सबाट दुई तिनवटा स्क्रिप्टभन्दा धेरै त नराख्नुहोस् है, तिनवटा स्क्रिप्टभन्दा धेरै त नराख्नुहोस् एउटा इन्डेक्सबाट। त्यसमा अब को कुनलाई स्पेस दिने भन्ने कुरा हो। एउटा एनआइसिएलले अलिकति अकुपाई गरेको छ, फेरि मसँग चाहिँ फेरि त्यो
अर्को एनएलजी पनि राखिरहेछ।
त्यही त नि, त्यो भन्ने हुनुपर्ने एउटा हो। अपर्च्युनिटी देखिसकेपछि यसमा नि हात हाल्ने त्यसमा नि हात हाल्ने अलिकति गाह्रो हुन्छ कि।
सर मेरो माइक्रो फाइनेन्सको भनिदिनु न एकचोटि।
सबैभन्दा बेटर वे भनेको चाहिँ मैले चाहिँ के गर्छु भने अलिकति जुन जुन राख्नै पर्ने स्क्रिप्टहरू चाहिँ म प्लेजमै पठाइदिन्छु, अनि अरू भने जहाँ अपर्च्युनिटी देख्छु त्यहाँनिर किन्दै किन्दै बेच्दै जान्छु। अनि मसँग स्क्रिप्टै अलिकति धेरै हुन्छ, कोही बेला अलिकति आफूले पढाउने भए पनि त्यही कुराहरूलाई सिकाउने भए पनि त्यो मेन्टेन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, तर गर्नुपर्ने चाहिँ त्यो हो। अब यस्तो बिगारे प्याटर्नमा कस्तो गाह्रो छ भने तपाईँको यो एबिसी एबिसी 1 र 2 हो भने त 1 2 3 4 यो फिफ्थ गरेर गएको हो भने त के भन्छ यो सेकेन्ड वेभ थर्डको मुभमेन्ट जान्छ। तपाईँको एबिसी फेरि एबिसी एबिसी गऱ्यो भने एबिसी गर्छ, तल आउँछ अनि माथि जान्छ। छ भने होल्ड गर्नुहोस्, छैन भने नकिन्नुहोस्।
सर एकचोटि एनएफएस हेरौँ न, एनएफएस अस्ति नै हामीले किनेको थियो।
हो, प्रोफिटमा पनि छौँ, त्यसपछि गएर चलाए पनि छैन। प्रोफिटमा त हुनुहुन्छ नि?
हजुर, प्रफिट।
मैले त यो लेभलमा नि किनेको छु एनएफएस, यो लेभलमा नि किनेको छु, ठ्याक्कै यही लेभलहरूतिर किनेको छु, पिरे नगरिकन बसिरहेको। तर यसको सिक्वेन्स तपाईँले आइदर 1 2 3 4 एउटा फिफ्थ करेक्सन अनि बुम, होइन भने 1 2 1 2 को सिक्वेन्स हो। भोलि मार्केटले मोमेन्टम लिने बेला यसको थर्डको मुभमेन्ट चल्न पनि बेर लाउँदैन। तपाईँले हेर्नुहुन्छ भने यो थर्ड फोर्थ र एउटा फिफ्थ हो भने तपाईँको यहाँ रेन्ज 465को रेन्जतिर हुन्छ, थोरै यही रेन्जमा फर्किन्छ अनि माथि बुम हुन्छ। तर होइन, तपाईँको यो 1 2 1 2 हो भने भोलि पनि अलिकति माथिको मोमेन्टम हुनसक्छ। मैले यसको लागि चाहिँ अलिकति प्याटर्न पनि तपाईँले ओभरअल प्याटर्न हेर्नुहुन्छ भने पनि 1 2 1 2 1 2 को सिक्वेन्स जस्तो लागिरहेको छ। यो 1 2 1 2 को सिक्वेन्स हुने हो भने यसको टार्गेट धेरै माथि हुन्छ। अब 70%को राइटको कुराहरू पनि छ, त्यो के भन्छ सेभेनबाट एप्रुभ हुन बाँकी छ। त्यो एप्रुभ हुने हो भने त सर्किटका सर्किट हानिदिइहाल्छ नि, त्यही दिन 70% राइट छ। यहाँबाट 70% मात्र पुऱ्याइदिने हो भने कति पुग्छ यसको?
प्राइसबाट 70% भनेको चाहिँ यो रेन्जतिर हुन्छ होला। एनिवे ठिकै छ, यो रेन्जमा त एप्रुभ हुने भएछ भने माथिबाट पुऱ्याइदिने हाल्छ। टार्गेटले दिए अनुसार हामीले प्याटर्नहरू हेरेर त्यही अनुसारको हामीले गरि नै हाल्छौँ। तर अलिअलि भने पनि किन्दाखेरि बेटर हो एनएफएस, सबै कुरा कन्सिडर गरेर टेक्निकल्ली र हाम्रो इन्फर्मेसन न्युजहरू जुन हाम्रो राइटको लागि कुरा गरिरहेको छ त्यही बेसिसमा मसँग त छ ठिकठाक क्वान्टिटी नै, यो त होल्ड गरेर बसिरहेको छु। अलिकति म त ट्रेडिङ कन्सोलिडेट गरेँ, एउटा फिफ्थ जान्छ भनेर ट्रेडिङ पोजिसन नै लिएको थिएँ, चुप्ला त्यतिकै राखिदिइराखेको छु, नवरिज पिरै छैन।
कपिल सर।
हजुर।
यहाँले सप्तकोशी माथि जान्छ भन्नुभयो होइन, यसको इपिएस त -52 छ अनि पी रेसियो पनि -7 छ।
अब यस्तो हो, यो बेला हुँदाखेरि यसको के थियो र प्राइस कन्डिसन सप्तकोशीको हेरौँ है त।
अहिले प्रेजेन्टमा चाहिँ यसको -52 देखाइराखेको छ।
सप्तकोशी है त।
त्यो त सप्लाई कम छ अनि खेलाडीले पुऱ्याइहाल्छ नि।
पहिला 7.42 रहेछ फोर्थ क्वार्टरमा, अहिले -52।
हजुर।
के बिग्रेछ यसमा यो कम्पनीमा? कसैले एनालाइसिस गर्नु भएको छ? नेट इन्कम
पहिलाबाटै माइनसमा हो नि त यो त, के छ र?
17 1 6 7 -52, यसो किन यस्तो भइरहेको छ? यसमा रिसर्च गरौँ ल, बट स्टिल तपाईँलाई के एस्योर चाहिँ गरिन्छ। तपाईँलाई एउटा इक्जाम्पल चाहिँ हामीले धेरैचोटि डिस्कसन गरिसकेका छौँ, म त अब यो इक्जाम्पल दिने यसकै इक्जाम्पल हेरौँ। आशा लघुवित्तको तपाईँको जब इपिएस बढेर आउँछ माथि हायर रेटमा पुगिसक्छ है प्राइस चाहिँ। यसको किन भयो भनेर एकचोटि हेर्नुपर्ने हुन्छ। म हाम्रो फाइनेन्सियल एनालाइसिस गर्ने टिमलाई एकचोटि नोटिफाई गरिदिउँला, कुरा गरौँला एकचोटि उहाँहरूसँग के भइरहेछ भनेर। यसमा फन्डामेन्टल पार्ट हाम्रो अरू टिमले हेर्नुहुन्छ, बट स्टिल भोलि एकचोटि हेरौँ। तर हामीले प्याटर्नलाई नै जजमेन्ट गरेर जाने हो, किनभने एएलबिएसएलमा तपाईँले हामीले हेर्नुहुन्छ भने जब न्युज त्यसको इपिएस बढेर आउँछ अरू कम्पनी बेटर स्टेटमा हुन्छ, प्राइस माथिल्लो रेन्जमा पुगिसकेको हुन्छ है। यो रेन्जमा हुँदा आशा लघुवित्त 800को रेन्ज हुँदाखेरि -1 इपिएस थियो, यहाँनिर 52-53को इपिएस निकालेर। अहिले हामीले ट्रेडिङ पोजिसनको मात्र डिस्कस गर्दैछौँ, माथि अपसाइड टेक्निकल पोसिबिलिटीको मात्र हेर्दैछौँ। बिस्तारै प्रोग्रेस गर्दै जाला त्यसले पनि, तबसम्म प्राइस पनि बढ्दै जान्छ।
Okay sir.
फेरि त्यस्तै हेर्ने भने अब हाइड्रो पावर हेर्नुहोस् न, यो कमाइले बढ्दै बढ्दैन मार्केटमा। हाम्रो यो मार्केट मिथ भनेर तपाईँले पढ्नु भएको थियो नि, earnings drive the market भन्ने मिथ नै। तपाईँको साइकल हुन्छ, साइकलमा आफ्नो साइकलमा चलि नै हाल्छ। एउटा इन्डेक्स नै इन्टायर चल्ने बेला त्यो स्क्रिप्टहरू पनि चल्छ नै। हामीले त्यस्तै हो भने तपाईँको यहाँनिर तपाईँलाई सप्तकोशीमा विश्वास लागेन भने यो किन मुक्तिनाथ, यसमा त के डाउट छ र? डाउटै छैन। ठिक छ, फन्डामेन्टल स्ट्रङ हामीले त्यही कुरा लाउँछौँ भने यसमा 46%को मार्जिन छ। सो मैले यसलाई चाहिँ पिक गरेँ टेक्निकल्ली, फन्डामेन्टली भन्दा नि टेक्निकल्ली। तपाईँको कस्तो भने न्युज आउने बेला माथिल्लो रेन्जमा पुगिसक्छ क्या, केही छ भने है, तर टेक्निकल्ली तपाईँलाई धोका दिँदैन मार्केटले।
सर यो एनएफएस आजको रेटमा भोलि किन्दा नि घाटा त नहोला है?
नहोला। तपाईँको 1 2 1 2 गऱ्यो भने वर्स्ट केस सिनेरियो भने तपाईँको यो रेन्जसम्म होला, वर्स्ट केस भन्दा नि अब यो रेन्जसम्म नि आउन सक्यो, बट त्यति ठुलो कुरो भएन।
हुन त विष्णु सरले 547 हुँदाखेरि लि भन्नुभएको थियो।
सर, यो नबिलमा उल्टो ह्यामर बन्यो नि, त्यसपछि हामीले चाहिँ त्यो जानेर बेच्न पर्थ्यो हो?
तपाईँको नेपाली मार्केटमा एकछिन है त, नबिल नेपाली मार्केट होइन, all over the world news आयो होइन, खस्नु थाल्यो मार्केट। किनकि मार्केट तपाईँको कुन लेभलमा आएको छ नि भएको छ। तपाईँको हेर्नुहोस् है, राम्रो न्युज टपमा आएको छ भने त्यो माथिल्लो रेन्जतिर प्राइस हाइक भइरहेको छ, राम्रो न्युज आयो मतलब that is the perfect place to sell off क्या। बायरहरू हुन्छ त्यहाँनिर, त्यही दिनै हो बेच्ने, दिने दिन नै त्यही हो क्या।
त्यही त सर, मिस्टेक गरियो कि त्यो हेर्न चार्ट पनि हेरेन, कस्तो मिस्टेक हो।
हाम्रो त डिस्कसन त्यो यो दिन चाहिँ डिस्कसन भएन है।
त्यही त, मैले मेरो पनि गल्ती हो नि, मैले पनि हेरिनँ, अब हेर्न पर्थ्यो अब।
बेच्नु पर्थ्यो, बट स्टिल एउटा रिट्रेसमेन्ट माथि जान्छ भने पनि अब यो हायर रेन्जको ब्याङ्किङहरू छोडेर तल्लो रेन्जतिर चाहिँ फोकस गर्दा फेरि बेटर हुन्छ जस्तो लाग्छ।
त्यही त सर, अब खै।
सर, हाम्रो यो फोर्थ वेभ छ नि जुन हाम्रो यो 58 र 68 को नि रिट्रेसमेन्ट लिन पाउँछ कि पाउँदैन?
50%सम्म लिन पाउँछ, तर त्यो हो भने तपाईँको फिफ्थ वेभले ट्रङ्केट गर्ने चान्सेस म्याक्सिमम हुन्छ।
हाम्रो जे होस् फिफ्थ वेभले फोर्थ वेभले नि 50% लिन पाउँछ भनेपछि।
हजुर।
अनि हाम्रो बी वेभ चाहिँ कतिसम्म जानु? हाम्रो 50%बाटै फर्किने हो कि त्यो पनि माथि अब फ्ल्याटको कन्डिसनमा त छुट्टै भयो, हाम्रो जिगज्यागको केसमा चाहिँ?
तपाईँको 38 र 60, 38, 50 र 61 रेन्जबाट फर्किन सक्छ। हामीले एभरेजमा 50%कोबाट फर्किन्छ भनेर भन्छौँ। बी वेभले 50% एचिभ गर्छ। 38बाट चाहिँ अलिकति केयरफुल हुनु, 38 त इजी आइ नै हाल्छ।
एकेजेसिएल के होला सर?
ठिक क्यान्डल फर्मेसन भएको छ, त्यति नराम्रो त छैन। यो थर्ड वेभै जाने हो, होल्ड गर्नुहोस्, एभरेज गर्नुहोस्। किन्नु भएको भएन, आजकल अलिकति ट्राई त गरेको रहेछ, तैपनि माथि सस्टेन गर्न अलिकति सकेन यही अगाडिको यो, तर इन्भल्भ गरेका अगाडिको क्यान्डललाई योभन्दा त
वर्स्ट केस सिनारियो के हुन सक्छ सर यसको?
तपाईँको तनावै पर्नुभयो जस्तो छ यसमा।
हेड एन्ड सोल्डर प्याटर्न छ वर्स्ट केस।
एकछिन है त। एबी र यो यहीँ थर्ड जस्तो एबिसी नै हो, यो माथिको मुभमेन्ट नै सुरु गर्ने हो। पाँचवटा वेभ छ तपाईँको, तलै आउने हो भने पनि एकचोटि यहाँबाट माथि कुहेर तल आउने हो। यो लेभल हुँदा पनि पर्चेस भएको थियो, मैले दुईचोटि एभरेजिङ गरिसकेको छु। यसमा अलिकति तनाव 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 नै छ। अलिअलि एक्जिट पनि गरेँ, त्यसपछि गएर यो ब्रेक गर्ने बित्तिकै थोरै थोरै अलिअलि एक्जिट पनि गरेँ, त्यसपछि गएर अनि फेरि अलिक तलतिर तल्लो रेन्जतिर पर्चेसिङ गर्ने, यहाँ पनि पर्चेसिङ भएको छ मेरो, यहाँ पनि पर्चेसिङ भएको छ। कति 18मा यो क्यान्डलको दिन 18मा यसमा पनि पर्चेसिङ भएको छ क्या मेरो। तपाईँको यो इम्पल्स छ, माथि जान्छ, अलिकति वेट गर्नुहोस्। अहिले प्रायः सबैले तपाईँको होल्ड गर्नुहोस्। अल्टिमेटली यो एकेजेसिएल जुन हामीले टार्गेट हेरेको थियौँ त्यो एचिभ गर्छ नि है। तपाईँको यहाँनिर यो 1 र 2 थियो, त्यो थर्ड थियो, यो फोर्थ थियो, तर हाम्रो यो पर्सेन्टेज बेसिसमा हेर्छौँ भने तपाईँको हजार त अलिकति धेरै नै भइहाल्यो। तपाईँले यहाँ हेर्नुहुन्छ भने 734को रेन्जसम्म त एक्सटेन्सनको रेन्जमा यहाँनिर अर तपाईँको यो हाई ब्रेक गरेर यहाँनिर यो त 1045 देखाउँछ, तर 700 त्यो चाहिँ अलिकति बेटर प्राइस हुन्छ, यो टार्गेट हुन्छ यसको लागि 722को रेन्जतिर तपाईँको 1 2 3 4 5 गर्दै जाने हो। तपाईँको यहाँनिर भोल्युमको बिहेभियर हेर्नु न, अहिले पहिला कहिले त्यस्तो ट्रान्जेक्सन हुँदै हुँदैन थियो होइन। अहिले यो हाम्रो प्रमोटरको सप्लाई आइसकेपछि राम्रो भोल्युम ट्रान्जेक्सन हुन थालेको छ। यो यसमा अब के भन्छ माथि लिएर जान्छ। तपाईँको लसेस छ भने एभरेजिङ गर्नुहोस् एकचोटि, यहाँबाट दुःख पाइँदैन।
पिपिसिएल नै भन्नु न, बिन सरले चाहिँ योलाई वाच गर्नु भन्नुभएको थियो पिपिसिएललाई। अब के छ पिपिसिएल एउटा फिल ग्याप गर्नलाई त्यो 470तिर आउला कि नआउला के छ एकचोटि हेर्नु न।
वेट नगर्नुहोस्।
हजुर,
त्यहाँनिर वेट नगर्दा बेटर। तर पिपिसिएलको तपाईँले हेर्नुहुन्छ भने अलिकति यहाँनिर प्याटर्न वाइज अलिकति यहाँनिर गाह्रो छ है। तपाईँले हेर्नुहुन्छ भने आइदर यो 1 2 3 4 5 गरेर यो सेकेन्ड वेभ हो भने त ब्लास्टै हुन्छ, तर होइन यो माथि जाने हो भने पनि तपाईँको यहाँनिर यो फोर्थ यो फिफ्थ तपाईँको मोस्ट प्रोबेबली यतिले अलिकति मान्दैन किनकि अलिकति रिट्रेसमेन्ट धेरै आइसकेको छ। तपाईँको मोस्ट प्रोबेबली यहाँनिर 715तिर अरू होइन भने पनि तपाईँको यो फिफ्थ यहाँनिर यति मात्र 579 यतिले मात्र त नमान्ला। अबको मुभमेन्टमा माथि गयो भने पनि एक्सटेन्सन गर्ला होइन, यो 1 र 2 नै हो भने त माथिल्लो मुभमेन्ट जान्छ नै। तर मेन कन्सर्न भने अहिले सर्ट टर्ममा यतै कहाँनिर पुग्छ भन्ने क्वेसन हो तपाईँको। ल हेर्नुहोस् है, पिपिसिएलको बटम यो हो। तपाईँको 1 र 2 हेर्नुहुन्छ भने 1 बराबर पुगेको छ, this could be third. माथि फिफ्थ हुने हो भने यसको टार्गेट भने तपाईँको एउटा टार्गेट फर्मेसन हुन सक्ने भने 950को हो, त्यो भने बेटर टार्गेट राम्रो छ। अर्को भनेको तपाईँको 900 हो, मतलब 950को यसको टार्गेट हुन्छ। र अहिले यो 1 र 2 फर्मेसन हो भने तपाईँको 2 अलमोस्ट 2 बराबर यही रेन्जतिर छ होइन। तपाईँको यहाँनिर यो फोर्थ गरेर यो फिफ्थ गर्ने हो भने अलिकति माथि गएर फेरि यही रेन्जमा करेक्सन आउँछ भने यो 1 र 2 फर्मेसन गरेर झन् माथिको टार्गेट लाउन सक्छ। अलिकति हामीलाई प्रब्लम भयो भने भित्रको वेभ काउन्टमा थोरै हो, तर यो 1 2 3 4 यो फिफ्थ हो कि 1 2 3 4 र एउटा फिफ्थ पेन्डिङ छ भन्ने कुरा हो। अल्टिमेटली यो माथि नै जाने हो, यो हाई ब्रेक गरेर माथि नै पुग्छ।
सर यो माइक्रो फाइनेन्सको पनि एकचोटि यसो हेरौँ न सर।
माइक्रो फाइनेन्स इन्डेक्समा लिडिङ डायगोनल गर्छ कि भन्ने छ। हामीले हेर्दाखेरि अहिले पनि अझ स्टिल अलिअलि माइक्रो फाइनेन्सको पोर्टफोलियो हुनुपर्छ, छैन भने किन्नुहोस्। तपाईँसँग अलिअलि पोर्टफोलियो छ भने हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्कतिर नै फोकस गर्नुहोस् सर्ट टर्मको लागि। अनि इन्सुरेन्सहरू तपाईँले हुनैपर्छ तपाईँको पोर्टफोलियोमा, तल्लो रेन्जको इन्सुरेन्सहरू। एकै सेकेन्ड है, एक मिनटमा आइपुगिहालेँ।
यो सेयरको लोनहरू चाहिँ कहाँ कहाँबाट लिन मिल्छ यसो अलिअलि भनिदिनु न, थाहा पाउनु मान्छेहरूले।
के क्वेसन गर्नुभयो तपाईँले?
यो सेयरको लोन चाहिँ कसरी कता कताबाट लिन मिल्छ भनेर के कस्तो भन्दाखेरि अब आफू कन्फिडेन्ट भए पनि पैसा धेरै हुँदैन नि त। अब 15-20 लाख रुपियाँ हुन्छ भनेपछि अब सबै त इन्भेस्ट भइसकेको हुन्छ। अनि त्यो के प्लेजहरू यताउता के के
ए सर, अहिले सेयरको लोन कहीँबाट पनि दिएको छैन। त्यो मैले पनि प्रोसेस चालेको छु। अनि मैले प्रोसेस चाल्दा तपाईँको चाहिँ
रोक्का गरेको छ क्या सायद।
एउटा प्राइम ब्याङ्क र अर्को समथिङ के भन्छ, दुईटा ब्याङ्कले चाहिँ अलिअलि दिइरहेछ अरे, अरू चाहिँ कसैले पनि दिइरहेको छैन। अब त्यहाँ चाहिँ एउटालाई 10 लाख रुपियाँ चाहियो भनेर चाहिँ हाई लेभलमा माथि कुरा गर्दा नि 10 लाख होइन 1 लाख पनि दिन सकिँदैन भनेर भन्यो अरे अहिले।
सेयर लोन मात्रै होइन, सबै लोन रोक्या गरेर जस्तो छ।
होइन, सबै होइन, सेयर मैले बुझ्दाखेरि चाहिँ सेयर लोन चाहिँ अहिले 1 रुपियाँ पनि चाहिँ दायाँ बायाँ एक केही पनि दिएकै छैन।
नेभल ब्याङ्कले दिइराखेको छ।
अरू लोनको पनि तपाईँको डिपोजिट कमायो भनेर कम कम नै दिइरहेको रहेछ। मैले नि एक दुईवटा बुझिरहेको थिएँ।
नेभल ब्याङ्कमा कुरा गर्नुहोस्, उसले दिइराखेको छ।
ए हस्, धन्यवाद।
तपाईँको यो लाइफ इन्सुरेन्स पनि 61%को अलमोस्ट 61%को रेन्जमा आएर टर्न हुन खोजे जस्तो तपाईँको ह्यामर फर्मेसन भइरहेको छ। यो पनि माथिको मुभमेन्ट लिन्छ, यो भने बुलिस इन्डिकेसन हो। 1 2 थर्ड नै हो, सबै त्यही नै हो। अब आज एकदम इन्डिसिजन टाइपको क्यान्डल फर्मेसन त्यो। अब यो त हाम्रो ह्यामरलाई त हामीले बुलिस नै भनेर भन्छ।
बट स्टिल भोलि अलिकति मुभमेन्ट हुन थाल्छ भने पर्चेस गर्नु भएन भने पर्चेस गर्नुहोस्। अब यो थर्डकै मुभमेन्ट सुरु हुने चान्सेस म्याक्सिमम्, हामीले त्यही थर्डकै मुभमेन्ट सुरु हुन्छ भनेरै हामीले स्टक्सहरू पर्चेस गरिराखेका छौँ। तपाईँको के छ भने मार्केटमा सेलरहरू पनि छैन, त्यति थोरै अलिअलि यताउता घुमिरहेको छ, बट इन्ट्रेस्ट पनि अलिकति छन त छ, तर तल्लो रेन्जतिरै भेटिन्छ।
कुन सेयर भन्नु हो कपिल सर?
हजुर,
कुन कुनमा फोकस गर्दा ठिक होला सर्ट टर्मको लागि सर यसमा?
हाइड्रोमा तपाईँ युएमएचएल हेर्नुहोस्, सिएचडिसी पनि हेर्दा फरक परेन। अर्को भने तपाईँ यसमा पनि फोकस गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको हाम्रो हाइड्रोमा अलिक बेटर दिएको फर्मेसन, अब एकेजिसिएल पनि अझ बेटर नै भन्छु म, मसँग नि होल्डिङ छ यसको। अनि तपाईँको यहाँनिर यसको करेक्सन अलिकति पुगेको छैन, क्यान्डल राम्रै नै बनाइरहेको छ, करेक्सन चाहिँ नपुगे हो। यसमा पोटेन्सियल राम्रो छ होइन, 50% त आएछ त, म किन डराइराखेको यसमा, 50% त आएछ, यसको पनि पर्सेन्टेज राम्रो हुनसक्छ है। हामीले टेक्निकली टार्गेट हेर्दाखेरि 1.618 नै हेर्ने हो थर्ड वेभको लागि भनेर, अरू एटलिस्ट कतै बिचमा करेक्सन आएछ भने फिफ्थ वेभ हुनसक्छ। यसमा तपाईँले त्यो टार्गेट सेट गर्नुहुन्छ भने 59% आइरहेको रहेछ। यो पनि हुने हो। तपाईँको यहाँ तलदेखि हेर्नुहुन्छ भने 1 2 3 4 र यो फिफ्थ हो। यहाँ तल यो तपाईँको लो ब्रेक गरिसकेको छ। युएमआरएसको धेरै लामो हुनु पनि बेर लाग्दैन। यो सेकेन्ड वेभ भएर तपाईँको यहाँनिर अल्टिमेटली माथि जाने हो भने धेरै माथिको टार्गेट सेट गर्न पनि बेर लाग्दैन। सो युएमआरएस पनि हुनसक्छ एउटा पोटेन्सियल।
तर अर्को चाहिँ के सिएचडिसी पनि भन्नुभयो सरले?
हजुर, यसमा त अग्रवालले लागि परेको भन्ने कुरा सुने जस्तो लागिरहेको थियो। ल नेभर माइन्ड, हेर्दै जाउँ जो जो त्यसमा लाग्नु पऱ्यो पनि हामी त प्याटर्न हेर्छौँ।
संसारै अग्रवालले भ्याउने भयो सर।
त्यही त नि भने
कपिल सर,
तल्लो रेन्जमा छ, हाम्रो कम्फर्ट जोनमा छ, प्याटर्नले जस्टिफाइड गरेछ भने जसको सेयर नै उठाउने हामीले।
सिएसएल के सर?
हजुर,
चिलिमे
1 2 1 2 को सिक्वेन्स हो। तपाईँको अलिकति तल करेक्सन, अलिकति करेक्सन गरेँ तपाईँको यहाँनिर 1 2 1 2 नै हो। तपाईँको यहाँनिर 50%को आएको छ। भोलि अलिकति तल आयो भने यो रेन्जसम्म पोसिबल नै छ। हामीले अस्ति डिस्कसन गर्दा पनि यो रेन्जबाट फर्केर जान्छ भन्ने कुरा गरेर अस्ति गरिरहेको थियौँ। अलिअलि छैन भने एकोमोडेसन गर्नु भन्ने कुरा भइरहेको थियो। यो माथि जाने नै हो। तपाईँको चिलिमेको त लङ टर्म टार्गेट पनि छ। अहिले 1 2 1 2 को प्याटर्न फर्मेसन गरिरहेको छ। अब यसपालि चिलिमले पनि पार्टिसिपेट गर्छ। अनि एकोमोडेसन गरिरहेको छ है, बिस्तारै किनिरहेको छ यो मान्छेहरूले, अलिकति तल खसिरहेको छ, डिस्काउन्ट रेटमा राखेको छ।
सर एकेपिएल र एएचपिसी भनिदिनु न एकचोटि।
कुन चाहिँ?
एकेपिएल र एएचपिसी।
एएचपिसी, एएचपिसीको करेक्सन त सके जस्तो देखिरहेको छु, तर रिट्रेसमेन्ट पुगेको छैन। यो रेन्जमा आउँछ कि किन्छु भनेर बसिरहेको थियो, 450 भन्दा तल किन्छु भनेर बसेँ, आइरहेको छैन। अब भोलि यहीँबाटै बढ्न थाल्यो भने यहीँबाटै समात्नुपर्ने सिनेरी हुन्छ। तपाईँको यहीँबाट बढ्ने हो भने त टार्गेट त धेरै ब्युटिफुल बन्छ एएचपिसीको। फेरि यो जस्तो क्लियर प्याटर्न कुनै पनि छैन। तपाईँको हेर्नुहोस्, यो फिफ्थ वेभ क्लियर पेन्डिङ छ तपाईँको यहाँनिर, तपाईँको 66% र अल्टिमेटली यहाँ हेर्नुहुन्छ भने पनि 870, अझ योभन्दा माथि लिएर गयो भने झन् माथिको टार्गेट बन्दै जान्छ।
सर यसको एपिएस चाहिँ 100 आउँदै आउनेवाला हल्ला छ कि सत्य हो यो?
छैन मैले एचपिसीको।
त्यो आरएचपिसीको हो।
आरएचपिसीको त अब यो 243 ए 42 त्यो 36 कतिको त कुरा हुँदै थियो, मर्जरमा गएर रोकिहाल्यो।
सर कति टाइम रोकेला सर त?
3 महिना मात्र हाइड्रो पावरको रोकिन पाउनु, तपाईँको लमै छ, 3 महिनाभन्दा बढी रोक्का गर्न पाइँदैन हाइड्रो पावर।
एकेपिएल नि हेर्नु न सर एकचोटि।
मर्जरमा जान्छ भने 3 महिना नै हो, त्योभन्दा धेरै गर्नै पाउँदैन।
एनआरआइसी एचडिएल पनि हेर है सर।
एकेपिएल नि हेर्नु है सर।
र एचडिएल नै हेरेन। यो 1 2 1 2 को सिक्वेन्स हो, अरू मेबी थोरै यता माथि गएर तपाईँको 1 2 3 4 यता फिफ्थ गरेर एबिसी गरेर माथिको मोमेन्ट समात्ने एचडिएलले।
एकेपिएल?
एकेपिएल अलिकति गाह्रो छ। तपाईँको यहाँ प्रब्लम के छ भने एकेपिएलमा रिट्रेसमेन्ट पुगेन।
माथि तिनवटा वेभ छ फेरि, यो तिनवटा वेभ। तपाईँको यो 1 2 1 2 3 4 5 थर्ड फोर्थ यो फिफ्थ भयो भने पनि तपाईँको यो ए बी र सी आउन बेर लाउँदैन। जसको रिट्रेसमेन्ट भएको छैन, जुन हाइड्रो पावरको रिट्रेसमेन्ट भएको छैन, थोरै तल, धेरै पनि होइन, तपाईँको यो एकेपिएल 550 पायो भने कम्फर्टेबल तरिकाले लिन हुन्थ्यो। रिट्रेसमेन्ट भएको छैन, अलिकति छुन डर लाग्यो मलाई। एटलिस्ट 50% रिट्रेसमेन्ट हुनु पऱ्यो किन्नुभन्दा अगाडि।
एचआइडिसिएल के भयो सर आज? एचआइडिसिएल
सप्लाई आयो होला कसको, त्यो त हाम्रो यो लिस्टिङ भएर होइन र?
सर अरू सेलिङ थियो त्यहाँ 5 लाख किता।
लास्टमा अलिकति तातो के हुन्छ हेरेर के त, खाना त खाइरहेको रहेछ, बट स्टिल खान सकेन। यो पाराले त एचआइडिसिएल त अझै तलै हान्छ त, लो नै ब्रेक हान्न जस्तो छ। अब भोलि पनि सप्लाई आइहाल्छ। यो 10% कति छ?
-10%।
आज त -10% हो, भोलि पनि -10% हान्यो, यो लो ब्रेक हान्छ। यो लो ब्रेक हान्यो भने ओहो के गरेर एचआइडिसिएल त बिताउँदो रहेछ।
एचआइडिसिएल तनाव दिने हो सर,
तनावै दिने भयो यसले त ढुक्कै।
अस्ति किनेर राखिएको थियो,
कता तल्लो रेन्जमा किन्नु भयो भए यतातिर फाल्नु पर्थ्यो हेर्नुहोस्। तर let's see भोलि यहीँबाट फर्किन्छ भने पनि फरक परेन।
तर 300 भन्दा तल आउन दिँदैन होला।
नदेला। तपाईँको त यसमा त अर्को प्रब्लम अर्को के पनि छ भने तपाईँको अस्ति भर्खर राइट निकालेको छ अक्सन, त्यो के भन्छ अरे अक्सनमा तिनीहरूमा एकदम राम्रो होल्डिङ पर्चेस भयो, फेरि एकचोटि ट्राई त गर्छ। तपाईँको यहाँनिर लग बेसिसमा हेरौँ है त, वर्स्ट केस सिनेरियो भने 250, त्यसपछि चल्छ। त्यसपछि फेरि यसको थर्ड वेभ चल्ने हो एचआइडिसिएलमा। अब मुभमेन्ट दिन्छ भने एचआइडिसिएलले थर्ड वेभको मुभमेन्ट दिन्छ।
तर एकचोटि जेबिएलबी पनि हेरौँ न।
1 2 1 2 हो कि होइन भने पनि तपाईँको एकछिन 1 4 4 3 1 2 3 4 5वटा वेभ नै छ। एबिसी एबिसी 1 2 1 2 नै देखिरहेको छ। जेबिएलबी हुन्छ।
योभन्दा तल नजाला है अब।
तपाईँको लिडिङ नगर्दा केही कन्सल्टेट गर्दा अलिकति माथिल्लो रेन्जतिर गएर यतातिर कन्सल्टेट गर्दा 1 2 1 2 को सिक्वेन्सै देखिरहेको छ।
सर अनि एउटा कुरा के होइन, यो एउटै ब्रोकरबाट धेरै सेलिङ आइरहेछ नि, यसमा के तपाईँहरू केही वाच गर्नुभएको छ?
कुनमा?
एउटै ब्रोकरबाट के जस्तो 58बाट मात्रै धेरै सेलिङ आइरहेछ नि अहिले पछिल्लो समय, अनि अरूबाट त पर्चेज नै भइरहेछ। त्यसमा केही
खसाल्न खोजिरहेको छ नि, खसाल्न खोजिरहेको छ मार्केट, किन्नु परेन तपाईँ किन्नै पाएन मार्केट मान्छेले।
त्यही त 58बाट मात्रै सेलिङ छ कि अरूबाट त पर्चेज राम्रै छ एभरेजमा।
कुराहरू भइरहेको छ त्यो केसमा। तपाईँको मेन कुरा भने तपाईँको यहाँनिर यत्रो खस्यो, किन्न पाएको छैन क्या मार्केट मान्छेले। कन्सोलिडेट भए पो एकुमुलेसन हुन्छ, यस्तो कन्सोलिडेसन भए पो एकुमुलेसन हुन्छ। सर्रै तान्देखा कसैले यो खेलाखा, कसैले त्यो खेलाखा, कसैले यसलाई बढाउने भनेर गएको छ, कसैले अरूलाई बढाउने भनेर गएको छ। एउटा राम्रो तरिकाले एकुमुलेसन नै पाएको छैन। अब यो अहिलेको खसाइ पनि एकदम स्लो खसाइ हुनुपर्थ्यो, यसमा पनि यस्तो मोमेन्टम छ, यसमा पनि किन्न त पाएन हेर्नु मान्छेहरूले है। यतातिर यसरी गर्ने हो, थर्ड फोर्थ फिफ्थ गर्दै यसरी माथि मुभमेन्ट सुरु गर्छ। बिस्तारै यतातिर बढाउँदै किन्यो भने आफ्नो ठाउँमा छ, बढाउँदै बढाउँदै यताउता गऱ्यो भने यता यसमा अलिकति करेक्सनमा यतातिर टाइम दियो भने यही रेन्जमै गरेर माथि लिएर जाने। आउनु ठाउँले खसाल्न खोजिरहने हो मार्केटले, एउटा ब्रोकरले खसाल्छ भनेर खस्ने होइन मार्केट फेरि।
अब एनआरआइसी नै हेरौँ न सर।
सेकेन्ड वेभ हो, पर्चेस गर्ने पोइन्टमा छ, दिन्छ यसले राम्रो मुभमेन्ट। यो चल्ने हो, यो के भन्छ अरे तपाईँको यहाँ भन्छ नि 1 2 3 4 5 यो तपाईँको इन्टायर फ्ल्याट भन्नुलाई कस्तो छ अरे? तपाईँको यो ए बी र यो सी वेभ हुनुपर्ने हो। तपाईँको यो मैले लग बेसिसमा हेरेँ, तपाईँको 50% रिट्रेसमेन्ट आइसकेको छ। यसमा पनि हेर्नुहुन्छ भने तपाईँको अलमोस्ट 61%को यो 1 2 फेरि 1 यो सेकेन्ड वेभ नै हुनुपर्छ र इन्सुरेन्समा पनि, किनकि इन्सुरेन्स इन्डेक्समा सबैको सेम हो। प्रब्लम चाहिँ के मात्र छ भने यो इन्सुरेन्स कम्पनीहरूले एप्रुभल पायो भने यसको सेयर बेच्ने, यसको मोस्ट प्रोबेबली सबैबाट 15%को सेलिङ आउँछ हरेक के भन्छ अरे नन लाइफ कम्पनीबाट। त्यो 15% सेलिङ आउँछ भन्ने मात्रै एउटा फियर छ होइन। त्यसले गर्दाखेरि
सर के को एप्रुभल हो सर?
हजुर
के को एप्रुभल भन्नुभएको थियो नि तपाईँले?
यसको यो कन्भर्सनको,
ए कन्भर्जनको।
उनीहरूसँग प्रमोटर सेयर छ नि नन लाइफ इन्सुरेन्सहरूसँग, उनीहरूको आफ्नो होल्डिङ छ।
ए
यसको एप्रुभल त्यो कन्भर्सन हुने एप्रुभल पायो भने, दिएको छैन अहिलेसम्म, दियो भने सप्लाई आउँछ, त्यही मात्रै एउटा फियर हो यसमा।
के दिनेवालामा छ कि क्या हो?
अब 100 रुपियाँको सेयर 1300 हुँदाखेरि कम्पनीहरूले त प्रफिट बुक गर्न खोजिहाल्छन् नि, आउँछ नि। अब कस्तो हुन्छ, उनीहरूलाई फियर पनि हुन्छ, एउटाले सप्लाई दिएर घटाइदिन्छ कि भनेर पहिला आफै सप्लाई दिन खोज्छ, त्यो बेला अलिक प्यानिकको सिनेरियो हुन्छ।
त्यो पनि सर एकचोटि एसपिडिएल पनि एकचोटि हेरिदिनु न।
त्यही भएर एनआरआइसी अहिले पछिल्लो टाइम छ होइन, तपाईँले यो यस्तो इन्सुरेन्समा अरू अरू नै हेर्नुहोस्, तपाईँले अब अरू अरू हेर्नुहुन्छ भने एनटिसी।
मैले आज स्विच गर्ने प्लान बनाएको होइन, अनि मैले फाइनेन्सहरू टन्न किनेर एनआरआइसी चाहिँ भोलि बेचिदिन्छु भनेर राखिरहेको थिएँ।
हजुर ठिक छ, ठिक छ, राम्रो डिसिजन छ। यसमा यो अलिकति प्याटर्न वाइज त बेटर छ, बट स्टिल सप्लाई भने सप्लाई नै माथिबाट दिन थालेपछि रोकिँदैन, प्याटर्न चेन्ज हानिदिन्छ। कुन एसपिडिएल भन्नुभयो होइन, एउटा फिफ्थ जाने हो एसपिडिएलको पनि, तपाईँको यो 1 2 यो 3 4 एउटा फिफ्थ जाने हो, फिफ्थको लागि 1 2 नै फर्मेसन गर्दैछ। थोरै भोलि अलिकति तल आउन सक्छ, तपाईँको इन्भर्टेड ह्यामर फर्मेसन गरिरहेको छ, त्यो भनेको हामीले बुलिस क्यान्डलस्टिक प्याटर्नमै पर्छौँ। भोलि यो लेभल ब्रेक गर्न सक्छ भने तपाईँको माथि बढ्छ, माथिको मोमेन्ट दिन्छ थर्डको। भोलि अलिकति तल यो रेन्जमा आयो भने त झन् किन्नको लागि राम्रै हुन्छ। तर यसको टार्गेट यो बढ्ने भयो भने तपाईँको 88को लेभल ब्रेक गरेर माथि जान सक्ने हो भने तपाईँको यही रेन्जबाट तपाईँको टार्गेट त लग बेसिसमा रहेछ, किन धेरै देखिरहेको छ जस्तो भयो। 74%को पोटेन्सियल छ त टेक्निकल्ली, राम्रो छ, हेर्नु होला छ भने होल्ड गर्नुहोस्, अलिकति तल पाउनुहुन्छ भने किन्नुहोस्। तपाईँको 50%को रेन्जमा भइसकेको रहेछ त।
सर्ट टार्गेट सर
तपाईँको तल आयो भने यहाँ त 36सम्म आउन सक्छ, अलिअलि नभए पनि पर्चेस गर्दाखेरि फरक पर्दैन।
अहिलेको उयोमा सर टार्गेट सर
अहिलेको यो माथिल्लो वेबमा अब यता 1 2 3 4 5 गर्दै जान्छ, यो भनेको त
ह्युज हुन्छ टार्गेट त 75 भनेपछि
हजुर धेरै राम्रो पोटेन्सियल छ एसपिडिएलको। के हल्ला सल्ला त छैन यसमा कुनै?
त्यही त धेरै नै भयो।
अलिकति कस्तो भयो नि यो टेक्निकल्ली राम्रो देख्ने, त्यही माथि हल्ला सल्ला सुन्न थाल्यो भने त सुन्न सुन्दैन, आँखा चिम्लेर किन्नु भयो हुन्छ।
हस् sir, thank you sir. Hydro नै किन्ने सर भोलि
तर राम्रो हाइड्रो पावरमा मोमेन्टममा आउने भन्ने कुराहरू पनि छ, मैले हिजो मेन्सन गरिहालेँ।
सर। घट्ने पनि हाइड्रो, बढ्ने पनि हाइड्रो क्या सर लास्टमा।
त्यस्तै भोलाटाइल स्टकहरू नै अलिकति राम्रो कमाइ गरेर दिन्छ।
कपिल सर, कपिल सर,
हजुर
अब ब्याङ्किङबाट सुरु गरौँ नि, सेक्टर वाइज पनि हेरौँ न। ब्याङ्किङ त अब करेक्सन बाँकी छ जस्तो है त्यो। यहाँबाट सुरु गरेर हामी होटल सोटल सबै हेरौँ, सेक्टर वाइज हेरौँ।
ब्याङ्किङले यो ब्याङ्किङ अझ केही समय लिन्छन्, यो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सहरू यिनीहरूको सबै कमाइ नकमाइकन ब्याङ्किङ चलाउँछ जस्तो छैन।
अब के चाहिँ पोसिबिलिटी
यसले हाम्रो यो मुभमेन्टलाई त केही फरक पर्दैन है?
पर्दैन, तपाईँको अलिकति स्लो चाहिँ हुने हो। एउटा अलिकति मेजर इन्डेक्स डाउनवर्ड डिरेक्सनमा अरू माथिल्लो जानु भनेको अलिकति मोमेन्टम जुन लेभलको देखिन्छ नेप्से इन्डेक्समा, नेप्से इन्डेक्स त्यो चाहिँ अलिकति स्लो डाउन गर्ने हो।
हजुर हजुर,
बट स्टिल तपाईँको प्रब्लम त
धेर कहाँसम्म आउँछ त ब्याङ्किङ चाहिँ अब?
तपाईँको बियरिस नै हुने हो भने यही नै हो। यो लेभलसम्म चाहिँ पोसिबल छ। तपाईँको अगाडिको यो फोर्थ वेभ, यहाँ यो लेभल, यो फोर्थ वेभ, त्यहाँ सपोर्ट लिने, त्यसपछि माथि जाने, बियरिस नै हुने भने यो हुन्छ। अलिकति कस्तो भने कुनै कुनैको बेटर नै देखिसकेको छ प्याटर्न्सहरू, 1 2 नै फर्मेसन हो कुनै कुनै ब्याङ्किङमा।
कुनै कुनैको चाहिँ राम्रो छ, जस्तै उसको राम्रो छ, जस्तै अघि हिजो पनि कुरा गरेँ नि हामीले स्टार्टको होइन, नेभिलको पनि राम्रै छ।
त्यो सिद्धार्थको कोही हुनुहुन्छ प्रमोटर सेयर किन्ने? सप्लाई छ।
हजुर हजुर,
सिद्धार्थको प्रमोटर सेयर किन्ने कोही हुनुहुन्छ? सप्लाई छ। ल, प्रमोटर सेयर है, पब्लिक हो, त्यो त हिँड्दै किन्नुहोस्। तपाईँको मोस्ट प्रब्लली थोरै अलिकति माथि गएर यो रेन्जतिरसम्म पोसिबल छ, माथिको मोमेन्ट अरू यहीँबाटै माथि जान सक्छ, किन्नु होला। यो लेभलमा पाउनुहुन्छ भने पर्चेस गर्नु होला। यो पर्चेस गर्दाखेरि बेटर 1 2 नै देखिसकेको छ, यसको थर्डकै मोमेन्टमा जाने हो, यो पिर गर्नु पर्दैन।
यो एउटा यो सातो ब्याङ्किङबाट मात्रै यस्तो मुभमेन्ट देखिरहेको छ, अरू छैन। नेभिल पनि कन्फ्युजन भयो।
जिबिआइएमको कुरा गरिहाल्यौँ तलतिर यसो।
हामी त झर तल जाने हो, त्यो त झर्छ होला होइन सर?
हजुर, यो लो ब्रेक हान्ने हो, यो ब्रेक हानेपछि चल्छ है। यो रेन्जमा त क्विक मुभमेन्ट लिएर जान्छ
ए
पर्फेक्ट। त्यो तलतिर रेन्जमा आउँछ भने इन्डिङ डायगोनल प्याटर्न हो यो तपाईँको 1 2 3 4 5। अर्को एउटा पोसिबिलिटी चाहिँ कस्तो छ भने तपाईँको यो 1 2 3 4 5 होइन भने तपाईँको यो एबिसी एबिसी एबी र एउटा सी, यो चाहिँ पोसिबल छ। तर त्यो हुन्छ भने पनि सेकेन्ड वेभ नै हो। ग्लोबल आइएमको भविष्य राम्रो छ, भविष्य धेरै राम्रो छ ग्लोबल आइएमको।
सर यो केबिएल चाहिँ विष्णु सरले 280मा आए जति उठाए हुन्छ भन्नुभएको थियो।
हजुर,
हामीले त 320देखि नै उहाँले भन्दाखेरि 330 कति थियो, उठाउँदा उठाउँदा खै हत्तु भयो त। अब यो झन् झन् घटेर आयो, अहिले त उठाउनै छोडेँ मैले त। के हो यो, एकचोटि हेर्नु न।
ब्याङ्किङ भनेको अब थर्ड अफ थर्डमा जाँदाखेरि उठाउने,
थर्ड अफ थर्ड ब्याङ्किङ भनेको थर्ड अफ थर्ड जाँदाखेरि उठाउने हो होइन। अब मैले पनि
थर्ड जाँदाखेरि अहिले
मसँग त हतपत ब्याङ्किङ किन्ने मान्छे होइन, फन्डामेन्टल्ली यताउता हेरेर अलिकति ग्रोथ पोटेन्सियल भएको प्लस
होइन, विष्णु सरले भन्नुभएको थियो, त्यो कारणले अब 280मा त जति उठाए नि हुन्छ।
होइन, त्यो लङ टर्मलाई त ठिक छ नि, लङ टर्मलाई भन्नुभयो नि उहाँको त्यो चार्टै लङ टर्मलाई थियो नि, त्यसको लागि त ठिकै हो नि।
लङ टर्मको लागि हो नि त त्यो, तपाईँको ट्रेडिङ पोजिसन नै होइन
भनेपछि मैले थप्दै जानु पऱ्यो सर, त्यसमै घट्दै गयो थप्दै जाने।
होइन। इन्भेस्टमेन्ट पोर्टफोलियोको लागि तपाईँलाई जति चाहिन्छ किन्नुहोस्, गर्नुहोस्, बस्नुहोस्। तपाईँको ट्रेडिङ त यताले यो रेन्जमा लिने हो नि त। एकचोटि जब माथि जान्छ करेक्सन आउँछ र माथि जाने तर्खरमा यो रेन्जतिर चाहिँ तपाईँले ट्रेडिङ पोजिसन लिएर थर्डको मुभमेन्ट यतातिर तपाईँको कस्टिङहरू घटाउनु पर्ने जे जे गर्नुपर्ने छ यता छ। जतिखेर नि किने किने गरेर त अनलिमिटेड पैसा त छैन होला, अब फेरि सप्लाई त फेरि टन्नै छ, फेरि अलिक गाह्रो छ। होल्ड गर्नुहोस्, पर्चेजलाई होल्ड गर्नुहोस्। तपाईँले अलिकति 2-5 रुपियाँ 5-10 रुपियाँ घट्ने बित्तिकै किनिहाल्ने होइन। नेक्स्ट लेभल
भनेपछि 6 महिना 3 महिना 6 महिना कुर्छु भन्यो भने तपाईँको चाहिँ मैले सस्तोमा पाएँ भने किनिरहनु पऱ्यो।
हजुर
अब सस्तोमा पायो भने किनिरहनु पऱ्यो, त्यसपछि 280 70 आयो किनिरहनु पऱ्यो।
होइन मैले बुझेको त अब अहिले कपिल सर भन्नुभएको छ, अब मुभमेन्ट ल्याएपछि बरु थप्नु न, थप्नु।
किनिरहने होइन, मुभमेन्टमा थप्ने हो। जब मोमेन्टमको कन्फर्मेसन हुन्छ, 1 र 2 फर्मेसन गरेर थर्डको मोमेन्ट हो भन्ने टाइपको हुन्छ, त्यो बेला थप्ने हो। जबसम्म कन्फर्मेसन आउँछ तब त थप्ने नै होइन। तपाईँको हेर्नुहोस् यहाँनिर यसको टार्गेट तपाईँको यो 1 2 1 2 को सिक्वेन्स हो यो। यसले यहाँसम्म मात्र हुँदैन, 500सम्मको यसको टार्गेट हुँदैन। तपाईँको टार्गेट भने मोस्ट प्रोबेबली अलिकति तल, ल मानौँ 40मा आएर यसको प्याटर्न कम्प्लिट गर्छ भने यसलाई मैले सेटिङ चेन्ज गर्छु। तपाईँको यहाँनिर मोस्ट प्रोभाब्ली 2 बराबर आएर तपाईँको यहाँनिर यो 1.618मा आएर थर्ड सकिन सक्छ। अब 651को रेन्जतिर आएर थर्ड सक्न सक्छ, 497को हाराहारी आएर फोर सकिन सक्छ। माथि फिफ्थ कति जाने भनेर हेर्नुहुन्छ भने तपाईँले यसलाई एक्सटेन्सन नै गर्ने हो। तपाईँको यहाँनिर 1000सम्मको टार्गेट हुन्छ, लामो हुन्छ, लामो बस्नुहोस्, चल्ने हो। तपाईँको 10-15 रुपियाँमा किने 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 गर्ने हेर्नुहोस्, पर्खिनुहोस्, जब 1 2 हुन्छ त्यो बेला थप्नुहोस्।
होइन, विष्णु सरले त 50% तपाईँलाई एक वर्ष कुर्नुहोस्, 50% त कन्फर्म हो भन्नुभएको थियो। त्यही पनि 280 भन्दा पनि तल आयो, किन्नु अब किनिरहनु पऱ्यो। त्यो हिसाबले त अलिअलि आफूलाई छ सकिन्छ भने किन्न पऱ्यो।
होइन, किनिरहने कस्तो, तपाईँको जति चाहिन्छ त्यति किन्नुहोस्। तपाईँको पोर्टफोलियोमा तपाईँको पर्टिकुलर स्टक, तपाईँको पोर्टफोलियो एउटा पर्टिकुलर स्टक तपाईँको पोर्टफोलियोको 10%भन्दा बढी एक्सिड गर्नु हुँदैन। म त भन्छु अलिकति त्यो पनि एकदम कन्फिडेन्स प्योर मोमेन्टम आउने ट्रेडहरूमा गर्ने हो त्यो। अरू नत्र त तपाईँले एभरेज 5%को दिनुहोस्, 7%को दिनुहोस्, त्योभन्दा धेरै तपाईँको ओरिजिनल पोर्टफोलियोको हुनु भएन। त्यही रेसियोमा बसेर मेन्टेन गर्नुहोस्। जति नै भनेर फेरि तल घट्छ, एउटै स्टक तपाईँले इन्टायर पोर्टफोलियो नै भरि नै केबिएल राख्नु होला, फेरि प्रब्लम हुन्छ त्यहाँनिर, त्यस्तो नगर्नुहोस्।
त्यस्तो त छैन सर।
हजुर, छैन भने होल्ड गर्नुहोस्, माथि रेन्ज बढ्न दिनुहोस्, बढेर जब करेक्सन आएर फेरि बढ्न थाल्छ त्यो बेला किन्ने। अहिले यो रेन्जमा पनि हाम्रो के थियो भने यो 1 र 2 हुन सक्थ्यो, तर त्यो कन्फर्मेसनको लागि यो ब्रेक गर्नु पर्थ्यो। अहिले यो ब्रेक गरे भए फेरि पर्चेस गर्नको लागि थर्डको टार्गेट लिएर सकिन्थ्यो, तर त्यो त गरेको थिएन नि त, यसमा गरेको छैन नि त। इक्जाम्पलबाटै देखाउँछु। तपाईँको यो 1 र 2 भइसकेपछि फेरि अब यो माथिको मुभमेन्ट यो गर्छ, यस्तो यस्तो पोइन्टमा चाहिँ ट्रेडिङ पोजिसन लिने हो। तपाईँको बी वेभ कटेर माथि जान थालेपछि त्यो बेला चाहिँ ट्रेडिङ पोजिसन लिने हो, त्योभन्दा अगाडि लिने नै होइन। बटममै ट्रेडिङ पोजिसनमा त बटममा पर्ने नै होइन, मोमेन्टममा पर्ने हो। ल
सर, अनि यो सुन्न, यो केबिएल चाहिँ अहिले बेचेर यसो चाहिँ तुरुन्तै नाफा हुने चिज चाहिँ किनेर अनि बेचेर फेरि केबिएलमा छिर्दा हुन्छ कि हुँदैन, त्यस्तो कुनै स्टक केही छ?
हामीले अहिले तपाईँहरूलाई दिने स्टक्सहरू सर्ट टर्म स्टक्सहरू नै हो, जुन हामीले सिएसडिसीहरू कुरा गऱ्यौँ, त्यसपछि गएर युएमएचएल कुरा गऱ्यौँ, सप्तकोशी कुरा गऱ्यौँ, जिआरडिबिएललाई त अहिले होल्डमा राखौँ। कामना सेवा पनि 1 2 पर हुन दिनुहोस्, त्यसपछि ट्रेडिङ पोजिसन त्यसमा पनि थप्ने हो। कामना सेवा नै डेभलपमेन्ट ब्याङ्क मुक्तिनाथहरू हेर्नुहोस्, तपाईँको जिबिबिएलहरू हेर्नुहोस्, यिनीहरू सबै अहिलेको लागि डेभलपमेन्ट ब्याङ्क, फाइनेन्समा हेर्नुहुन्छ भने सिएफसिएल सेन्ट्रल फाइनेन्स हेर्नुहोस्, यिनीहरू
भनेपछि अहिले केबिएल बेचेर बरु त्यतातिर लाएर अनि फेरि केबिएलमा डाइभर्ट भए नि हुन्छ।
सबै नबेच्नु, थोरै धेरै तपाईँको पोर्टफोलियो छ भने, धेरै पोर्टफोलियोको राम्रो मेजर चङ्क छ भने सर्टेन पर्सेन्ट काटेर गर्न सक्नुहुन्छ।
ए हस् सर, हस् हस् हस्।
म्यानेज गर्नुहोस्। एउटा स्क्रिप्ट दिएछ भने तपाईँले 10% भन्दा पोर्टफोलियोको माथि त जाने हुँदै होइन है कहिले पनि। जति नै ढुक्क 100% स्क्रिप्ट भने पनि अब कस्तो हुन्छ भने यो हाम्रो मार्केटमा खेल्ने तरिका कस्तो हुन्छ भने 4 दिनको खेलाइ हुन्छ तपाईँको। अब एउटाले गर्छ यो बढाउँछ अरे, यो तान्छ अरे भन्यो, ड्याङडुङ अब 10-15 हजार 20-25 हजार किता ब्रोकरको लिमिटमा पनि खेल्दैछ, आफ्नो इन्टायर पोर्टफोलियो पनि बेट गर्दैछ एउटा पर्टिकुलर स्टकमा, खातामा आउँछ ड्याङडुङ फाल्छ। त्यस्तो टाइपको हामीले खेल्ने होइन। हामी त डिसिप्लिन भएर के भन्छ अरे लङ टर्म टार्गेट लिएर बिस्तारै मोमेन्टममा ट्रेड गर्दै एउटा सर्टेन पोइन्टमा अलिअलि बेच्ने, करेक्सनमा फेरि पर्चेस गर्ने भन्दै लामो टार्गेट लाएर ट्रेड गर्ने हो। इलियट वेभ पढिसकेपछि अब तपाईँको भने लङ टर्मको टार्गेट हुनुपर्छ। सर्ट टर्ममा एउटा ट्रेडिङ पोर्टफोलियो त भइ नै हाल्छ मोमेन्टम ट्रेड गर्नको लागि भनेर इन्भेस्टमेन्ट पोर्टफोलियोमा हुने स्क्रिप्टहरू पनि राख्नै पर्ने हुन्छ टेक्निकली हेरेर। किनभने तपाईँको जसले एचडिएल यहाँ ट्रेड गर्यो उसले त कमाउन पाएन। हेर्नुहोस्, टार्गेट थियो एचडिएलको तपाईँको यो 1 यो रेन्ज भनेपछि 3600को टार्गेट तपाईँलाई यो रेन्जतिर 1400 हुँदाखेरि दिइसकेको थियो। तपाईँले यहाँ ट्रेडिङ गर्नेले त, मोमेन्टम ट्रेड गर्नेले त कति नै चाहिँ खायो, 20% 30%। टार्गेट अलरेडी यो रेन्जको थियो। सो इन्भेस्टमेन्ट पोर्टफोलियो चाहिँ हुनैपर्छ, त्यही अनुसार म्यानेज गरेर ट्रेडिङ पोर्टफोलियो म्यानेज गरेर अलिअलि रिड्युस गर्ने, अरू अरूमा पोजिसन लिनु, त्यो गर्न सक्नुहुन्छ।
अर्को सेक्टरतिर जाउँ न सर।
अरू सेक्टरतिर जाउँ, कुनतिर जाउँ?
हाइड्रो जाउँ न अब, हाइड्रो हाई बेटा अब।
हाइड्रो नै हो, अलिकति मोमेन्टम दिने सर्ट टर्ममा।
अनि त्यो उसले रेड क्यान्डल बनाइरहेको थियो, तपाईँले हिजो चाहिँ फेरि तल झर्छ कि भन्दै थियो, किनभने त्यसको त्यो पुगेको थिएन तल झर्ने चाहिँ भन्दै हुनुहुन्थ्यो।
हामी हिजोको क्यान्डलमा कुन क्लोज भएको थियो यसमा? 1 2 3 यिनीहरूले ट्रङ्केट गरे जस्तो छ। यही कन्सोलिडेसन नै भइरहेछ। यहाँबाट यो ब्रेक गर्ने बित्तिकै आँखा चिम्लेर उठाउनुहोस्। अब यहाँ काउन्टिङ कसरी गर्नुहोस् गर्ने खै तपाईँको यहाँनिर 3 4 5 यो 4 फिफ्थमा नि 1 2 3 4 फिफ्थ यहीँ भयो, अरू यो 4 फिफ्थ यहाँनिर हुँदैछ। हाइड्रोको ठ्याक्क बटम लाग्नुपर्ने फेजमा छ अलिअलि पनि हाइड्रो खस्यो।
सर त्यो डेलीमा गएर ऊ तान्नुहोस् न त्यो फिबोनाची रिट्रेसमेन्ट अहिलेको रिसेन्टली बढेको करेक्सन पछि बढेको अनि त्यो अहिले आएर अहिलेको रिसेन्ट करेक्सनमा राखेर हेरेँ, हेर्दाखेरि हजुरले यो कति सेकेन्ड करेक्सन हो
हजुर रिट्रेसमेन्ट त पुगेको थिएन, रिट्रेसमेन्ट त पुगेको।
त्यो नि आएको छैन, हेर्नुहोस् न
हजुर
38 आएको छैन कि होइन?
आएको छैन, त्यो भोलि एउटा फिफ्थ हान्न सक्छ यहाँनिर, यो फोर्थ इन्टायर फोर्थ भएर एउटा फिफ्थ स्टिल पेन्डिङ हुनसक्छ तपाईँको। तर कस्तो भने त्यो भने यस्तो स्क्रिप्टले काम दिन्छ क्या फेरि एकेपिएलहरू जस्तो स्क्रिप्टले, जसको 1 2 3 4 फिफ्थ भएको छ यसको पनि करेक्सन पुगेको छैन। तपाईँको 38% आउँछ भने पनि अब यसको मेबी अलिकति तल आएर 50% हुनसक्छ। अर्को को कुन थियो माथिल्लो रेन्जमा? ल एनिवे तपाईँको रिट्रेसमेन्ट लेभल तानेर हेर्नु। तर जसको युएमएचएल जस्तो जसको यो हाम्रो अलरेडी तपाईँको 50%भन्दा तल्लो रेन्जमा आइपुगिसकेका छन्, इभन 61%को रेन्जमै आयो एकछिनको लागि, यस्तो स्क्रिप्टमा त पिरै गर्नु परेन, यस्तो स्क्रिप्टको त थोरै जाने हो है। जुनमा कन्फ्युजन छैन तिनीहरूलाई फोकस गर्नुहोस्।
सर यो एचएसपिसी एएसपिसी चाहिँ तल आयो भने कतिसम्म आउँछ, होइन भने चाहिँ अलिकति उठाएर राख्नुपर्छ कि के हो?
38को रेन्जमा हेरेर अब यो रेन्ज तपाईँको यहाँ 85 ब्रेक गऱ्यो भने त पर्चेस गर्दाखेरि हुन्छ जस्तो देखिया छ, होइन भने यो रेन्जमा आउँछ भने पर्चेस गर्दाखेरि हुन्छ। 450को रेन्जको आएर
माथि बेच्ने चाहिँ कतिमा सर यो यसलाई?
यसलाई चलाउँछ है, यसलाई हेरेर एकोमोडेसन गर्नु होला। हजुर
माथि बेच्ने चाहिँ कतिमा यसलाई एएसपिसीलाई?
एटलिस्ट हाई त पर्खेन टार्गेट
होइन त्यो फेरि घट्ला, अब एउटा चाहिँ ठ्याक्क माथि जान्छ फेरि तल आउला।
छ त यहाँ 790 अहिले भर्खर हामीले हेरेर रहेछौँ त एचपिसी, सम्झिनुहोस् न।
790 नै एकचोटि पुग्दैन नि सर, फेरि अब त्यो कहाँनिर हो।
1.6 पुग्छ नि। अब यो टुप्पामा बेच्छु भनेर हुँदैन, तपाईँले 1.618 पुगिसकेपछि एउटा लेभलमा बेच्नुहुन्छ भने पुग्छ।
भनेपछि यसलाई होल्ड गरेर राम्रो छ है सर।
हजुर
हस् हस्।
यो रेन्जमा त्यो यो 2 बराबर किन बेच्नु पऱ्यो? यहाँनिर यो रेन्जमा बेच्नु भए भइहाल्यो, तल पर्चेस गर्नुभएको भने यो रेन्जमा पर्चेस गर्नुभएको भने टपमा परिँदैन है कहिले पनि, टपमा र कहिले पनि बटममा अकेजनल्ली झुकेर त्यो पर्न सक्छ, तर टप र बटममा पर्न खोज्नु अलिकति मूर्खाइ हुन्छ होला है सधैँ। प्रब्लम के हुन्छ भने आइदर तपाईँको अलिकति धेरै रिट्रेसमेन्ट गरिदियो भने 78%को रिट्रेसमेन्ट गरिदियो भने त्यहाँ पनि डाउन साइड हुन्छ, तपाईँको माथि गएर तपाईँको ट्रङ्केसन गरिदियो भने त्यहाँ पनि तनाव हुन्छ। त्यही भएर टुप्पा र बटम हुँदैन, तपाईँको टार्गेट हुन्छ एउटा 1.618को। अल्टिमेटली तपाईँको थर्ड वेभ नै आइदर मोमेन्टमको साथ यहीँ पुग्छ, पुगेन तपाईँको थर्ड वेभ 1 भन्दा माथि गएर पनि क्लोज गर्नु त पाइहाल्यो। हेर्नुहोस् थर्ड फोर्थ र यसरी फिफ्थ गरिदिएर 1.618 त पुऱ्याइहाल्छ। यो रेन्जमा नै एक्जिट गर्नुपर्ने हुन्छ, होइन 2 बराबर हुन्छ पुग्छ भनेर यतातिर त्यसरी पर्खिने होइन। एउटा टार्गेट सेट गर्नुहोस् 1.618को, एक्जिट गर्नुहोस्। त्योभन्दा माथि पुऱ्याउँछ भने पनि पुरा होस्, त्यो हाम्रो सरकारको भएन, हाम्रो भागको लिने हो हामीले। जस्तै यो लेभलमा पर्चेस हुँदाखेरि हाम्रो बारम्बार कुरा गर्दाखेरि टार्गेट कति 1.618 पुग्यो फाल्ने, अझ माथि तन्काउँछ कि भनेर बस्ने नै। ल अरू केही कन्फ्युजनहरू छ भने पनि सोध्नुहोस् है, हाम्रो त स्टक डिस्कसन मात्र धेरै भयो।
सर आउनु।
होइन, कन्फ्युजन चाहिँ धेरै जसो सर यो तपाईँको इन्डिङ डायगोनल फर्मेसन हुने बेलामा एकदमै गाह्रो भइरहेछ।
इन्डिङ डायगोनल फर्मेसन हुने बेला?
प्रायः जसो एबी पढेर जब सी हुन्छ नि, सी पनि 1 2 3 4 भए पछाडि अनि फिफ्थ बन्ने बेलामा चाहिँ अलि झुक्काइरहन्छ के कुरो त्यो हो।
इन्डिङ डायगोनल भन्ने बित्तिकै 3 3 को प्याटर्न। ट्रेन्ड लाइन पनि ड्र गर्नुहुन्छ, गर्न सक्नुहुन्छ।
करेक्टिभको सर, यो करेक्टिभको हो र?
यो हाम्रो इम्पल्सिभको आउँछ तल पनि। इन्डिङ डायगोनल भने 3 3 को प्याटर्न यस्तो फर्मेसन हुन्छ भने तलै आउँछ। एटलिस्ट कहाँ आउँछ? इन्डिङ डायगोनलमा यो बेस त छुन्छै छुन्छ, डाउटै नगर्नु भयो भने त्यो बेस त आउने हो आउने जेरो। तब डायगोनलमा फेरि
बढी झुक्यो।
इन्डिङ डायगोनल भन्ने बित्तिकै यसरी अलिकति सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने फेरि कस्तो प्रब्लम हुन्छ भने यस्तो मात्र फर्मेसन गरेर माथि जान पनि सक्छ है। एकदम 5 मिनट 10 मिनट हेर्न थाल्नुभयो भने ड्याङ्गी ड्याङ्गी यस्तो गरिदिन्छ, त्यस्तो सिग्निफिकेन्ट स्विङ देखिँदैन। अनि यस्तो पनि फर्मेसन गरिदिन सक्छ, तर ठुलो टाइम फ्रेममा तपाईँले तिनवटा वेभ नै देख्नुहुन्छ। तपाईँको इन्डिङ डायगोनलमा हेर्नुहोस् है, तपाईँको यो वेभले यो हाई ब्रेक गर्दैन र यो फर्स्ट र सेकेन्डको बिचमा आउँछ। डायगोनलको मिनिङ नै डायगोनल भन्ने बित्तिकै फोर्थ वेभ फर्स्ट र सेकेन्डको बिचमा आउने। कोही बेला यसले ट्रङ्केट गरिदिन्छ, फेरि यहाँनिर यस्तो गरिदिन्छ, यस्तो गरिदिन्छ, बुम भइदिन्छ माथि। यस्तो पनि ट्रङ्केसनको सिनेरियो पनि हुन्छ। कोही बेला तपाईँको कस्तो गर्छ भने ट्रेन्ड लाइनले यहाँ इन्डिकेट गरेर हुन्छ, थोरै ब्रेक गरिदिन्छ, यसलाई माथि गइदिन्छ। ल यसरी माथि जान्छ, यसरी इन्डिङ डायगोनल 3 3 को प्याटर्न हुन्छ, यहाँ पनि 3 हुन्छ। सानो टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने सानो टाइम फ्रेममा चाहिँ तपाईँको एउटा सिङ्गल वेभ मात्र पनि देख्न सक्नुहुन्छ, जस्तै हाम्रो नेप्सेमा हेरिरहेको थियौँ मैले काउन्ट गर्दाखेरि।
एउटा जानकारीकै लागि ठिक छ सर, अलिकति म हेरिरहेको छु, हाम्रो साथीहरूले नि हेरिरहनु भयो होला, यसमा बढी झुकिएको पाएँ मैले।
हजुर हजुर, एकदम एकदम झुक्किन्छ नि इन्डिङ डायगोनलको फर्मेसनले झुक्काउने, यो प्याटर्नले झुक्काउने हामीलाई। अनि यो लेभलमा नेप्सेको यो लेभलमा झुक्काएन त नि। तपाईँको हेर्नुहोस् 1 2 3 4 र यो फिफ्थ भनेर गन्यौँ, यो सेकेन्ड, अनि यहाँबाट यस्तो मोमेन्टमको साथ माथि आयो, हो अलिअलि हल्का भएर बस्यो यतातिर। अब यो त थर्डको मोमेन्ट सेकेन्ड वेभ, यो 1 2 1 2 को सिक्वेन्स भएर थर्डको मोमेन्टै गयो कि जस्तो फिलिङ भयो। त्यसपछि कन्सोलिडेसन आयो 1, यो तपाईँको 1 2 फेरि 1 2 काउन्टिङै भइरहेको थियो हाम्रो यसमा, फेरि अलिकति माथि गयो तल आयो, त्यसपछि यसमा गएर 1 2 1 2 1 2 कतिवटा चाहिँ 1 2 गर्न खोज्या हो भनेर हामीले हेर्दै गयौँ। अब हामीले यतातिर लेन्थ पनि मेजर गऱ्यौँ। अब के छ यसमा हामीले यतातिर हेऱ्यौँ, अब यो 1 2 थर्डै यहीँ सकिया हो, तपाईँको थर्डै यहाँ सकिया हो र यसमा चाहिँ इन्डिङ डायगोनल प्याटर्न फर्मेसन भयो कि भनेर सोच्यौँ। अनि यतातिर अझ बेच्या पनि हो हामीले अझ अलिअलि, त्यसपछि फेरि यो मोमेन्टम आउनु थाल्यो, होइन यसले त माथिको मोमेन्टम लिएर जान्छ भनेर हेऱ्यौँ। र जब यो के भन्छ यो माथि हुन थाल्यो त्यसपछि झस्क्यौँ हामी, यसले त तपाईँको यहाँनिर इन्डिङ डायगोनल प्याटर्न फर्मेसन गर्दैछ भन्ने टाइपको भयो। यतातिर अब यहाँनिर है तपाईँको 1 2 अब 3 4 र यो फिफ्थ इन्टायर वेभ यसरी 1 2 3 4 यो फिफ्थ पनि हुन सक्यो भनेर मोस्ट प्रोबेबली यतातिर नै हो। Development bank finance hydro power हामीले एक्जिट गरेको। तपाईँको यहाँनिर फेरि यो हाम्रो यो न्युज यो भनेको त 4 12को क्यापको न्युज थियो, तल आएर माथि जान थाल्यो, अलिकति राम्रोसँग हेर्न आँट्दाखेरि यो 1 तपाईँको यो 2 यो 3 यो 4 र यो फिफ्थ हो भनेर यहाँ त झनै एक्जिट गऱ्यौँ हामीले। अब यो रेन्जतिर आएर त फेरि हामीले त नन लाइफमा फेरि लगानी गरिसकेका थियौँ, 2 दिन बढ्यो, त्यसपछि तल आउन थाल्यो, झुक्काउँछ तपाईँलाई। तपाईँको यहाँनिर थोरै यो भित्र ओभरल्याप हो कि जस्तो टाइपको देखिरहेको थियो, सो यसलाई नै इन्डिङ डायगोनल हिँड्दै सकिया हो भनेर सोचिरहेको थियौँ, किनभने राम्रोसँग वेभ्सहरू देखिया थिएन सानो टाइम फ्रेममा।
बाहिरतिर त सर अब 70 डलरको चिज 2 डलरमा आउने होइन?
हजुर।
त्यो 2 डलरमा आउँदाखेरि इन्डिङ डायगोनल जस्तो करेक्टिभ कति हो कति बनाउँदो रहेछ के।
त्यो कुनै इक्जाम्पल दिनुहोस् हेरौँ।
मैले त्यही विसमा पनि, विस त थिएन होइन, तर अहिले आइरन नेटहरू टेस्ला हेरौँ न सर, बेट गर्नलाई एक सौ के छ बरु पहिला टेस्ला हेरौँ अनि।
आज मैले यसमा अलिकति पोटेन्सियल हुन्छ कि भनेर पर्चेस गरेको थिएँ, किने प्राइसभन्दा त थोरै माथि। तपाईँको 1 2 3 4 यो फिफ्थ नभइकन आइदर यो एक्सटेन्सनमा जान्छ अर तपाईँ एक्सटेन्सनमा जाने हो भने यो 1 2 3 4 5 गर्दै यो एउटा आइओटिएक्स युएसडी पर्चेस गरेको थिएँ।
म यसलाई हेर्छु, मैले नोट गरेको छु सर, यसलाई म हेर्छु। अब टेस्ला चाहिँ तातो कहानी छ नि त अहिले, झरेको सरको 1400को टार्गेट भनेर चाहिँ झन्डैले अलिकति होइन, तर अब यस्तो भयो।
हजुर। हजुर। तपाईँले कहाँ पर्चेस गर्नुभयो र 1400को टार्गेट भन्ने? म त तल्लो रेन्जमा पो हुँदा फेरि भने त। फेरि माथि गएर तल।
होइन, के भन्छ बटमकै हो, पछि होइन कटाइहाल्यो सर 1200मा।
तपाईँले यतातिर पर्चेस गर्नुभएको थियो?
म 550 डलरतिर पार्टनरसिपमा चलिरहेको छु कि, धेरै अगाडि हो, धेरै अगाडि हो सर।
ए तपाईँ यो 22 ब्याचमा हुनुहुन्थ्यो?
म यही हो, पहिलोचोटि यही हो होइन, तर पहिला चाहिँ अन्धाधुन्द हिसाबले हो, अहिले बुझेर हो।
हजुर। ल, तपाईँको यो थर्ड वेभ मात्र सकिया हो, मोस्ट प्रोबेबली अझ थर्ड वेभ हो कि जस्तो पनि लागिरहेको छ। तपाईँको स्टिल एउटा स्विङ गएर अझ कन्सल्टेट गरेर यहाँदेखि हेर्छौँ भने 38%बाट फर्किन थालेको छ, मेबी 1 2 पनि हुनसक्छ। हेरौँ अझ।
वान त्यो करेक्सनको एबिसी हुँदै आउने हो सर, उयो हेर्नु त,
होइन, अझ तल आउँछ यो। कहाँ यो 1 र 2 हो, यो तल आउँछ एउटा, अझ थोरै तल आउँछ।
त्यही त।
त्यसको मतलब तपाईँको यहाँनिर एउटा स्विङ तल आउँछ जस्तो देखिया
मैले 921 अजुम गरेको छु सर, फिबोनाकी लगाइदिनु न।
हो। 921 होइन, 964सम्म चाहिँ हुनसक्छ। सिओएबल सानै गर्ला यसले, अरू इन्डिङ डायगोनल फर्मेसन गर्ला, त्यसपछि एउटा फिफ्थ जान्छ यसको। तपाईँको एउटा फिफ्थ यो रेन्जबाट माथि जान्छ भने कतिसम्म जान्छ भनेर हेर्नुहुन्छ भने तपाईँको आइदर 1300 होइन, अलिकति तपाईँको एक्सटेन्ड गर्न थाल्यो भने।
सरले लिने रेन्ज नै 964 हो।
हजुर।
964।
हजुर।
फिबोनाकीको कतिमा सर?
तपाईँको यो म त लग बेसिसमा फिबोनाची पनि लग बेसिसमा हेरेर आएको छु अनि ठिक छ, 964 फिबोनाची पनि यसलाई पनि तपाईँको यस्तो हुन्छ है, यसमा त फेरि 90% मात्र रहेछ। लग बेसिसमा हेर्छौँ भने त यसले 50% नै गर्ला जस्तो छ त साँच्चीमै। तपाईँको यो 1 2 हो, तपाईँको थर्ड यो हो, यो फोर्थ हो, तपाईँको फिफ्थ यही नै हो, यो सेकेन्ड यही नै हो। तपाईँको हेर्नुहुन्छ कि यो फेरि 1 2 हो, 1 2 हो यो, तपाईँको फेरि 1 2 3 4 यो फिफ्थ हुने भयो भने पनि इन्टायर वेभ करेक्सन इम्पल्स छ डाउनवर्डबाट, यो करेक्टिभ छ, एउटा लो त हान्छै हान्छ यसले, यो लो त हान्छै हान्छ।
मैले
हेर्छु भने योभन्दा धेरै नजाला ल, लग बेसिसमा गर्दाखेरि 955 भन्दा तल नजाला।
गराएको
त्यो रेन्जबाट उठ्न थाल्यो भने फेरि पोजिसन थप्नु भयो हुन्छ, एउटा स्विङ अझ माथि जान्छ। एउटा स्विङ कतिसम्म जान्छ भनेर तपाईँले हेर्नुहुन्छ भने लाउनुहोस्, तपाईँको 1300को टार्गेट लगाएर पर्चेस गर्नुहोस्, एचिभ हुन्छ।
ठिक।
त्यो थर्ड वेभ मात्र सक्यो है फिफ्थको, अझै जान्छ। यसमा त अप्सन गर्नु खेल्न मजा आउँथ्यो होला त त्यसमा मात्रै।
पैसाले नि धान्नु पर्यो सर।
अप्सन त कल अप्सन लिनलाई के को पैसाले धान्नु पऱ्यो, त्यसमा त रिटर्न धेरै हुन्छ नि, थोरै थोरै पैसा लाग्छ।
सरले अब करेक्टिभ भन्नुभयो नि सर, जस्तै पिओएलए पोलार पावर होइन, अनि सिब्याक पिओएलए पोलार हेर्नुहोस् न है, के हो के हो।
तपाईँको यसमा प्रब्लम कहाँ छ भने यो 1 र 2 हो हैन, तपाईँको यो 1 2 3 4 5 यो आइदर 1 2 हो, तपाईँको यो फेरि 1 2 गरायो भने आफ्नो ठाउँमा है, लिडिङ डायगोनल गर्छ भने आफ्नो ठाउँमा, तर स्टिल तपाईँको यहाँ माथिबाट के छ 1 2, हेरौँ यतातिर ए बी र यो सी हुने हो भने सी को पनि यो यहाँनिर टप होइन 1, यो 1, यो 2, 1 2 3 4 5, यो 3, यो 4 5 एबिसी। तपाईँको 1 2 1 2 को सिक्वेन्स हो भने यहाँदेखि यहाँसम्म ल भविष्य धेरै राम्रो छ होइन भने अन्धकार छ।
त्यो सबै स्टक त्यस्तै हुँदो रहेछ सर, कि अन्धकार छ कि उज्जवल छ। राम्रो खालको ल नोभाभ्याक्स हेरिदिनु सर, यसलाई हेर्नुभन्दा पनि नोभाभ्याक्स।
तपाईँको यहाँनिर प्रब्लम के भने 1 2 1 2 को सिक्वेन्समा हामीले यता कता चिप्लिन्छ भने होइन एबिसी भइदियो भने के गर्नुहुन्छ, यता तलै आउँछ। त्यसको कन्फर्मेसन के हो भने माथि 1 फर अहिलेको लागि त क्लियर छैन, हेर्नुहोस् यो 1 2 3 4 है, तपाईँको 1 2 3 4 मात्र जस्तो देखाएको छ होइन। तपाईँको यो जब फिफ्थ आउँछ त्यसपछिको नेक्स्ट करेक्सनमा चाहिँ किन्नुहोस्।
एक्ज्याक्टली।
नत्र तपाईँको यो पनि फेरि एबिसी भइदियो भने तपाईँको के हुन्छ भने यो एबिसी भइदियो भने यो 1 2 3 4 5 हुन्छ तल है, रिक्स छ।
त्यही भएर सर एकदम रिस्क छ। मैले इम्पल्स देखेको भनेको अहिले आफूले हेरेकोमा रिभियन अस्ति भर्खर आइपिओ जारी गरेको र नोभाभ्याक्स
आइपिओ
हजुर सर कता
ल हामी
फोन उठाउनु किन काटा हो कि के भएको?
ल म्युट ल अरू कुनै छ के हामीले हेर्नुपर्ने कन्फ्युजन भएकोहरू?
सो एकेएममा कसरी 1 2 1 2 भन्नुभएको चाहिँ हेरिदिनु न।
कुनमा
एकेपिएलमा 1।
तपाईँले भने बुझिएन।
एकेपिएल सर 1 2 1 2 भन्नुभएको थियो नि एकछिन त्यतिखेर।
एकेपिएल हामीले 1 2 1 2 भनेको छ। रिट्रेसमेन्ट पुगेको छैन, थोरै यो रेन्जतिर आउँछ भने त पर्चेस गर्ने हो, तर यो एकेपिएलको पनि फिफ्थ हुनसक्छ, किनभने तपाईँको यस्तो छ क्या, एकेपिएलमा तपाईँको यो पोइन्टदेखि जुन यो 1 र 2 यही नै हो है, हुन्छ भने लग बेसिसमा हामीले हेर्छौँ भने पनि तपाईँको 1 भन्दा माथि गइसकेको छ, so this could be third है। तपाईँको यो थर्ड भएर यो फोर्थ हुने हो भने एउटा फिफ्थ मात्र जाने, फिफ्थ कति जाने पर्सेन्टेज बेसिसमा हेर्नुहुन्छ भने मेबी 1200 1200 1300सम्म हुन सक्यो होइन। एक्सटेन्सनमा हेर्नुहुन्छ भने तपाईँको 1100 छ, त्यसको लागि 1 र 2 हुँदैछ, 2 मेबी थोरै तल आयो भने यो रेन्जसम्म मात्र आउँछ भने 550को रेन्जसम्म मात्र आउँछ भने पनि तपाईँको यहाँनिर 1.6182 भनेको तपाईँको 1000को रेन्ज छ भनेपछि यतिसम्म एचिभ गर्न सक्छ 1000 1100। एकेपिएल बेटर छ, थोरै तल आयो भने मात्र पर्चेस गर्ने होला, अरू मेबी हाइट ब्रेक गऱ्यो भने, अस्तिको हाइट ब्रेक गऱ्यो भने।
ओके।
अरू कुनै स्क्रिप्ट, अरू कुनै कन्फ्युजन? आजलाई यति नै गरौँ।
सर नेप्सेको अलिकति समरी अलिकति गरिदिनु न।
हेर्नुहोस् है, तपाईँले सिक्नुपर्ने बुझ्नुपर्ने कुरा भने मार्केटमा त 10 थरी हल्ला भइ नै हाल्छ, कुराहरू भइहाल्छ होइन। त्यो रिट्रेसमेन्टको बेसिसमा अनि आफ्नो टार्गेटको बेसिसमा एक्जिट गर्ने अरू इन्ट्री गर्ने डिसिजनहरू हेरेर लिनुपर्छ है। तपाईँको मार्केट घटिरहेछ भने जसले पनि भनिदिन्छ कि मार्केट यो यहाँसम्म घट्छ, 2200सम्म आउँछ, तपाईँको के भन्छ अरे यो 2000सम्म आउँछ भनेर त 10 थरी हल्लाहरू गर्ने हुन्छ। मार्केट बढ्न थाल्यो भने मार्केट यहाँसम्म पुग्छ भन्ने कुराहरू आइ नै हाल्छ, यो लेभलसम्म पुग्छ, त्यो लेभलसम्म पुग्छ भनेर। र मेन भने तपाईँले बिस्तारै तपाईँको टार्गेट एचिभ हुँदै गएको छ भने तपाईँले बिस्तारै एक्जिट गर्दै जाने हो, स्लोली एउटा रिट्रेसमेन्ट पर्खिने हो ट्रेडिङ पोजिसनमा फेरि, अनि अरू अरूतिर मेबी अरू अरूमा कुनै पोटेन्सियल देखायो भने त्यता सिफ्ट गर्दै जाने हो। तर मार्केट घटिरहेछ भने कुन लेभलसम्म घट्न सक्छ भनेर फिबोनाची लेभलहरू तानेर पोसिबल पाथहरू हेरेर त्यो लेभलमा बिस्तारै उठाउँदै जाने हो। अलिकति तल आउँछ एभरेजिङको लाइन राखेर, अलिकति तल आउँछ भने एभरेजिङको लाइन भनेर राखेर एभरेजिङको पनि गर्ने हो अनि माथि जाने हो। तपाईँले मार्केटको त्यति धेरै यसले यो भनेखा त्यसले त्यो भनेखा भनेर फोकस गर्ने होइन।
2680कै रेन्जलाई चाहिँ अब रिटेस्ट लिएर चाहिँ त्यही पोइन्टमा अब सपोर्ट लिइरहेको छ सर, भनेपछि यो मुनि सपोर्ट चाहिँ ब्रेक नगर्ला है अब यसो हेर्दाखेरि।
तपाईँको यो क्यान्डलस्टिक प्याटर्नै हेर्नुहुन्छ भने आफैमा बुलिस क्यान्डलस्टिक प्याटर्न छ है, भोलि फर्किन्छ बजार। अनि
ह्यामर प्याटर्न भने जस्तो हल्का अलि
एकदम। हामीले हिजो पनि त्यही गरेको थियौँ, थोरै अलिकति तल करेक्सन आयो, माथिको मुभमेन्ट लिन सक्छ भन्ने कुराहरू त्यही नै भइरहेको छ। अलिकति यो क्यान्डलस्टिक प्याटर्नहरू सबै राम्रो छ, भोलि कन्फर्मेसन दिन्छ। अब 5 मिनटकोमा त अब यो वान यहाँनिर अझ हामीले सानो टाइम फ्रेममा हेर्छौँ भने त this could be 1 2 अरू होइन भने 1 2 3 4 एउटा माथि फिफ्थ एबिसी गरेर भोलि अझ सुरुको फेजमा अझ अलिकति यही रेन्जमा घुमिरहने, अलिअलि एकुमुलेसन गर्ने, त्यसपछि माथिको मोमेन्ट त्यो हुनसक्छ। माथि टपमै लिएर एक्ज्याक्टली 50%देखि बाउन्स भएर माथि गएको छ। फोकस गर्नु है सिएफसिएललाई, जान्छ। आज माथि नै क्लोज गरेछ। को कोले पर्चेस गर्नुभयो गर्नु भएन हेर्नु होला, यो जाने हो माथि तपाईँको 1 र 2 हो। राम्रो टार्गेट छ तपाईँको यहाँनिर 868को। म त आज पनि किनेको छु 50मा। तपाईँको 54%को पोटेन्सियल देखिन्छ। अब यहाँनिर अलिकति कुरा कहाँ चाहिँ बिग्रिन सक्छ भने, बिग्रिने पोइन्ट हेर्छौँ भने तपाईँको यो 1 2 3 4 र एउटा फिफ्थ तल आउनु थाल्छ भने यही रेन्जतिर एक्जिट गर्ने मैले फेरि यसरी तल आउँछ अनि यस्तो गर्छ भने यो लेभलतिर एक्जिट गर्ने। अहिलेसम्म अल गुड, एबिसी नै हो। माथिको मोमेन्ट सुरु भइसकेको छ, क्यान्डलस्टिक प्याटर्नहरू पनि राम्रो छ, अल्टिमेटली यहाँ इम्पल्स पनि छ, सबै चिज राम्रो छ। अहिलेसम्ममा लिनुपर्ने ट्रेड हो, पछि रङ भएछ भने कुन पोइन्टमा एक्जिट गर्ने हेरौँ। त्यही तपाईँको सेकेन्ड वेभ होस् या बी वेभ होस् त्यो लेभलमा एक्जिट गरौँला। अहिलेसम्म माथिबाट तिनवटा वेभ प्याटर्न छ, रिट्रेसमेन्ट लेभलहरू पुगेको छ, त्योभन्दा अगाडिको वेभ इम्पल्स देखिया छ, माथि नै जान्छ। अरू कुनै केही छ? यसो खोइ त तपाईँहरूलाई त एक दिन अब कन्ट्रोल दिएर तपाईँहरूलाई काउन्टिङ गर्न लाउनु पर्ने छ। ल को चाहिँ गर्नुहुन्छ काउन्टिङ? म एउटा स्क्रिप्ट दिन्छु, कोही हात त उठाउनुहोस्, ट्राई त गर्नुहोस्।
फेरि मलाई इच एन्ड एभ्री वेभ चाहिन्छ, कसैले हुर्जा काउन्ट गर्नुहुन्छ? ल यहाँ बटमदेखि यहाँसम्म मात्र काउन्ट गरिदिनुहोस्, कोही हुनुहुन्छ? यसो हात उठाउनु न, म कन्ट्रोल दिन्छु ल।
होमवर्क चाहिँ गर्नु।
खोइ कोही पनि ट्राई नगर्ने? ल तपाईँको यहाँ तलबाट हेर्नु सक्नुहुन्छ यो 1 2 अरू 1 2 3 4 यो फिफ्थ होला, यहाँ बटम होला 1 2, फेरि यो 1 2 तपाईँको यो फेरि झुक्किन्छ नि त यतातिर, तपाईँको ओभरल्यापिङ प्याटर्न हुने बेला यता ल तपाईँको बटमै यही बाँधेर हिँड्नुपर्छ, कुनै एउटा वेब पेन्डिङ भयो भने। कहाँ छ फोन उठा त? कान्छी। ल, एकछिन। तपाईँको यहाँनिर 1 र 2 छ, तपाईँको this could be third, यो थर्ड पनि हुनसक्यो है। अब तपाईँको हेर्नुहुन्छ भने योभन्दा नि जब यो तपाईँको यो फिफ्थ हुन सक्थ्यो है, तपाईँको यो 1 2 हुन सक्थ्यो, बट त्यो त भएन। त्यसले गर्दाखेरि तपाईँको योभन्दा माथिको रेन्जतिर जान थालिसकेपछि तपाईँले यसलाई फेरि यसलाई पनि 1 2 भन्नुपर्ने हुन्छ। अझ फेरि यसमा यो थर्ड फोर्थ र फिफ्थ हो कि होइन भनेर पनि हेर्नुपर्छ। मोस्ट प्रोबेबली यो 1 2 नै हो। फेरि अब यताबाट सुरु गर्ने हो, तपाईँले माथि गइसकेपछि इनिसियल तपाईँको टार्गेट, ल टार्गेट कसरी लाउँदै जान्छौँ हेर्छौँ है त। यहाँबाट उठ्न थाल्यो, हामीले यसलाई 1 2 भन्छौँ, यसलाई 3 भन्छौँ, यसलाई फोर्थ भन्छौँ। अब फिफ्थ कहाँसम्म जाने भनेर तपाईँको टार्गेट कसरी हुन्छ, तपाईँको यहाँनिर 1 बराबर हुनसक्छ, मेबी यतातिर 1 2 3 4 5 गरेर ल ल यसमा फिफ्थ भयो भने है, ल तपाईँको यसरी जानुहोस् है, तपाईँको 1 2 इनिसियल यहाँनिर हुन्छ, तर योभन्दा नि माथि गइसकेपछि हामीले के हेर्छौँ भने एक्सटेन्सन भयो भनेर हेर्छौँ, मार्केट एक्सटेन्सनतिर गइरहेछ भनेर हेर्छौँ। त्यो भइसकेपछि हामीले टार्गेट कतिको लाउँछौँ, तपाईँको थर्ड वेभ यो, त्यो भित्रको पनि वेभ काउन्ट गर्छौँ हामीले, तर यसमा 1 2 3 4 5 यसको पनि यो इन्टायर एउटै वेभ हुनुपर्छ। ल हेर्नुहोस् है, इनिसियली मार्केट प्रोग्रेस हुँदाखेरि नै हामीले हेर्दैछौँ है, 1 2 3 4 5 भनेर यसरी हुन सक्यो एउटा होइन। यो माथि जाने बित्तिकै हामीले अब हेर्ने भने फिफ्थ वेभ एक्सटेन्सन यसमा 1 2, फेरि 1 2 1 2 3 4 5 थर्ड फोर्थ फिफ्थ भनेर हेर्छौँ, हामीले यसलाई काउन्ट गर्छौँ। यहाँ मिस्टेक के भयो, हाम्रो एउटा वेभ मिसिङ भयो। मैले यसलाई यो फिफ्थ नभइकन फिफ्थ यो हो भनेर भन्छु भने यहाँनिर हाम्रो यो यसको फिफ्थ नै छैन, यहाँनिर यो त अर्कै डिग्रीको भयो, यो भनेको त अर्कै डिग्रीको छ। सो हामीले गरेको काउन्टिङ बिग्रिरहेको छ यहाँनिर। Let's see, तपाईँको यो 1 2 भयो भने तपाईँको अब यहाँनिर तपाईँको यो चाहिँ 1 2 3 4 5 हो भने यो 1 हुन्छ, यो 2 हुन्छ, 3 4 5। एगेन तपाईँको यो 1 2 छ, 3 4 5 डिग्री चेन्ज गरौँ। अब तपाईँको यसलाई थर्ड भन्नुहुन्छ, यसलाई फोर्थ भन्नुहुन्छ र यसलाई फिफ्थ भन्नुहुन्छ भने तपाईँको के भयो, यहाँ आएर तपाईँको थर्ड सक्यो, यहाँनिर फोर्थ सक्यो। अब फेरि 1 2 3 4 5, तपाईँको यहाँ 5 सक्यो। अब त वेभ काउन्ट कम्प्लिटली मिल्यो है, यो हुँदो रहेछ भनेर यसरी भित्रभित्र काउन्ट गर्दै जाने हो तपाईँले। अब हामीले फिफ्थ वेभ एक्सटेन्सन हुँदाखेरि टार्गेट कसरी सेट गर्छौँ, यहाँबाट यहाँसम्म लाउँछौँ, यहाँ लाउँछौँ 1 बराबर, 1 बराबर मात्र 1.382 पनि पुग्न सक्छ है एक्सटेन्सनको केसमा। यसमा एक्सटेन्सन भएको छ, फिफ्थ वेभ एक्सटेन्सन भएको छ। तपाईँले यो वेभ काउन्ट बुझ्नुभयो यहाँनिर? ल, अब यसपछि करेक्सन आयो, तपाईँले के हेर्नुहुन्छ यहाँनिर? यो त अर्को डिग्रीको 1 र अब 2 फर्मेसन हुँदैछ। करेक्सन हेर्ने भनेको तपाईँको जम्मा 38%को करेक्सन आएछ। ल, जम्मा 38%को करेक्सन आएको छ तपाईँको यसमा। अब 38 सेकेन्ड वेभको करेक्सन 38% आउन नपाउनु त होइन, हेर्नुहोस् आउन पाउँछ, जेनरली यो रेन्जसम्म आउँछ। तर तपाईँ कन्फर्म कहाँनिर हुने, तपाईँको कन्फर्म कहिले हुने, जब यसले हाई ब्रेक गरेर माथि जान्छ र त्यो फ्ल्याट करेक्सन होइन भने। जब यो लेभल ब्रेक गरेर माथि जाने कस्तो मुभमेन्ट हुन्छ माथि। अब यो त सेकेन्ड यो ब्रेक गरेर तपाईँको एबिसी यो पनि ब्रेक गरेर यो मोमेन्टम समात्न थाल्यो, अब तपाईँ ढुक्क हुन सक्नुहुन्छ कि अब यो त माथितिरै जाने हो, थर्ड वेभ नै फर्मेसन गर्न जाने हो भनेर ढुक्क हुन सक्नुहुन्छ। त्यसमा अब के फर्मेसन भइरहेको छ तपाईँले हेर्नुहोस्, यो लिडिङ डायगोनल छ 1 2, यो तपाईँको थर्ड हो, यो फोर्थ हो, तपाईँको 1 2 3 4 र यो फिफ्थ इन्डिङ डायगोनल फर्मेसन भइरहेको छ यहाँनिर यो लेभलमा। इन्डिङ डायगोनलमा नि तपाईँले हेर्नुहुन्छ भने इन्डिङ डायगोनलमा नि तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने मैले यही नै ड्र गरेँ, मोस्ट प्रोबेबली यहीँ एबिसी छ, तपाईँको एबिसी छ, एबियोसी छ, एबिसी छ, एबिसी छ, यहाँ सक्यो। यहाँ सकिसकेपछि तपाईँको यहाँ तलसम्म आयो, स्टिल यो लेभलसम्म आउनु पर्थ्यो, अलिकति आएन, अझ पनि त्यति बेरिस भएन। बट तपाईँको यो लेभलदेखि यहाँसम्मको रिट्रेसमेन्ट हेर्नुहुन्छ भने राइज पर्सेन्टेज हेरौँ फर्स्ट प्लेसमा, ल 100 भन्दा माथि छ। त्यो केसमा तपाईँले लग बेसिसमा पनि हेर्नुपर्ने हुन्छ, 38%को रिट्रेसमेन्ट आयो। सो this is fourth यो वेभको, यो डिग्रीको। यसलाई मैले कलर पनि चेन्ज गरौँ, हरियो भन्दा नि मैले निलो लगाएँ, डिग्री पनि मैले इन्टरमिडिएट डिग्रीको लगाएँ यसलाई, अरू भने तपाईँको यो फोर्थ, एउटा फिफ्थ पेन्डिङ छ। तपाईँको फिफ्थमा पनि तपाईँले हेर्नुहुन्छ भने तपाईँको यो यहाँनिर आइदर 1 2 यही हो, अरू यहाँ 1 2 भए पनि 3 4, यो फेरि यहाँ अर्को इन्डिङ डायगोनल फर्मेसन भएको छ। ल यसरी तपाईँको यहाँनिर फिफ्थ वेभ कम्प्लिट भए जस्तो छ। योभन्दा तल्लो डिग्रीको लगाएँ मैले, यसलाई रेडमा बनाएँ र अहिलेको लागि। तपाईँको यहाँ हेर्नुहुन्छ भने फिफ्थ वेभ यहाँनिर। अब तपाईँको दुईटा, तपाईँसँग दुईटा चोइस छ यहाँनिर, either this is second wave, तपाईँको यहाँनिर एउटा वान फर्मेसन भयो भने यो सेकेन्ड वेभ हो, होइन भने तपाईँको के हुन्छ, तपाईँको यो लो ब्रेक गराए भए हामी कन्फर्म हुन सक्थ्यौँ कि सेकेन्ड वेभ हो। तर अबको लागि तपाईँले के चेन्ज गर्ने, फिफ्थ वेभ यहाँ सकिया छैन, फिफ्थ वेभ एक्सटेन्सन हेर्ने। अब 1 2 यो एक्सटेन्सनको एक्सटेन्सनतिर जान्छ भनेर फिफ्थको 1 र 2 फर्मेसन भइरहेको छ भनेर हेर्ने, 1 र 2। म यसलाई सेटिङ चेन्ज गर्छु, कलरहरू पनि चेन्ज गरौँ, अलिकति देखिनु ल, ल पर्पलतिर लगाउँ। तपाईँको 1 र 2 टार्गेट कति, एक्सटेन्सन मात्र 1 र 2 हो भने त धेरै माथिको टार्गेट हुन्छ। यहाँ लागेको हेर्दैछु, यो एक्सटेन्सन हुँदैन, यो तपाईँको लग बेसिसमा गर्नुहुन्न। तपाईँ यहाँनिर 961 थर्ड वेभ, फिफ्थमा चाहिँ पिनबल पढ्नुभयो होला, 732 यहाँनिर फोर्थ वेभ र माथि फिफ्थ वेभ भनेको तपाईँको 1100सम्म हुन सक्यो। र अल्टिमेटली तपाईँको फिफ्थ वेभ यहाँनिर कम्प्लिट गर्ने। यसरी तपाईँको वेभ प्याटर्न फर्मेसन यो कम्प्लिट गर्न जाने भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले हामीले यसमा इन्टायर काउन्ट गऱ्यौँ, तपाईँको फिफ्थ वेभ एक्सटेन्सन हुन्छ भने धेरै गर्नु मजा आउँछ। यिनीहरू फालौँ, यो पनि फालौँ, यो पनि फालौँ, काउन्टहरू राखौँ।
अब त्यस्तो एक्सटेन्सनको 4 5 भनेर हामीले फिफ्थ वेभ कहाँसम्म जाने, फिफ्थ वेभ एक्सटेन्सन हो भने भनेर हेर्छौँ भने तपाईँको यहाँसम्मको टार्गेट निकाल्यौँ, 2 बराबर, यो वेभको 2 बराबर हामीले टार्गेट निकाल्यौँ। अब होइन फर्स्ट वेभ पर्सेन्टेज टर्ममा जान्छ भनेर भन्नुहुन्छ भने हाम्रो यहाँनिर 912को टर्ममा आछ, त्यस्तो हुने हो भने यहाँनिर अलिकति माथि जाने, तल आउने, माथि जाने भनेर यही रेन्जमा पनि कम्प्लिट गर्न सक्छ। होइन तपाईँले यो फिफ्थ वेभ एक्सटेन्सनतिर जाने हो भनेर हेर्नुहुन्छ भने पनि यसमा 1 बराबरले त मान्दै मान्दैन, यहीँनिरै सकिया हुनुपर्छ। यहीँनिर एक्सटेन्सन त यसको एक्सटेन्सन 1 बराबर त यहीँ सकिसकेका, सो सेकेन्ड वेभ हुने हो भने त धेरै माथि जाने हो अल्टिमेटली, र पर्सेन्टेज टर्ममा नै एचिभ गर्छ। मेबी बिस्तारै अलिकति मुभमेन्ट स्लो हुन्छ र मेबी इन्डिङ डायगोनल फर्मेसन गऱ्यो भने 1.618 एचिभ नगर्ला यसको भनेर हेर्नुहुन्छ भने पनि 1 बराबर हेर्नुहुन्छ भने पर्सेन्टेज टर्ममा यहाँ हुन्छ। 1.618 गर्ने हो भने 117 यहाँनिर हुन्छ, 1 पोइन्ट यो त बिच गरिदिनुपर्छ, एटलिस्ट तपाईँको 919 चाहिँ पुऱ्याउँछ। ल हाम्रो यहाँनिर 1 2 3 4 5 फर्मेसन भइसकेको छ, यो करेक्टिभ नै छ, यो माथिको मुभमेन्ट जाने ऊर्जा हुन्छ। ल यसरी तपाईँले काउन्ट गर्दै जानुहुन्छ है, बिचमा मिस्टेक्स हुन्छ, सो फेरि काउन्ट रिभाइज गर्नु कहाँ रङ भयो भनेर भएछु भनेर तपाईँले फेरि कन्फर्मेसन लिन सक्नुहुन्छ। अलिकति फेरि फर्मेसन भइसक्यो वेबमा काउन्ट गर्न एकदम सजिलो हुँदै गर्दा फेरि अलिकति गाह्रो पर्छ, काउन्ट चेन्ज गरिरहनुपर्छ वेब त्यो नेचर हेरेर फर्मेसन हेरेर। तपाईँहरूले बुझ्नुभयो?
जी सर। कपिल सर।
हजुर।
त्यो स्क्रिनसट गरेर यसमा च्याटमा हालिदिनु न।
ल पहिला सुरु म सेभ गर्छु, फेरि म ऊर्जाको काउन्ट गरेर बस्दिनँ, मलाई सजिलो हुन्छ पछिलाई। ल डाइरेक्ट इमेज नै आयो। ल एनिवे आज अलिकति लेट पनि हुन्छ, 843 हुन थाल्यो आजलाई यति नै।
भोलि त हाम्रो विष्णु सर आउनुहुन्छ होला नि है?
विष्णु सर भोलिदेखि आउनुहुन्छ होला, उहाँ अझ भ्याली बाहिर जानुभयो अनि उहाँ नि आइडिया मात्रै आइडिया भयो,
फर्किनु हुन्छ? भोलि फर्किनुहुन्छ कि भोलि पनि बाहिर भ्याली बाहिरै हुन्छ?
म आइडिया नै छैन, मैले कुरै भएको छैन उहाँसँग आज।
विष्णु सर आउनु भएन भने त तपाईँको पनि क्लासै नहोला त।
मेरो पनि हुनसक्छ, म गर्छु विष्णु सर आउनु भएन भने। आज चाहिँ कस्तो भने मेरो यहाँ बाहिर अलिकति मिटिङमा यताउता गर्दा गर्दै कस्तो ढिलो भयो, इन्फर्म दिन नि बिर्सिएछ। अनि विष्णु सरलाई सँग कुरा भएर विष्णु सरले लिनुहुन्छ होला जस्तो लाग्यो, अनि लास्टमा मिटिङ अनि भएन भने पनि म 6 बजीसम्म त घर पुग्छु भन्ने प्लानिङमै दिउँसै निक्लेको थिएँ अफिसबाट, मार्केट our सकिने बित्तिकै त्यो नै के भन्छ अरे गर्दा गर्दै लम्ब्यो। अब एनिवे भोलि चाहिँ अब अलिकति राम्रोसँग एकछिन म सरसँग बिहानै गरेर तपाईँहरूलाई अब मैले लिनु दिन्छु कि अब सरले लिनुहुन्छ भनेर कुरा गरौँ ल। इनकेस मैले लिने भयो भने नि हामी कोर्स कन्टेन्टतिर नै जाम्ला, धेरै मार्केट डिस्कसन भयो, हिजो पनि त्यही कुरा गरेछ, आज पनि त्यही कुरा गरेछ, नयाँ कुरा सिकौँ भोलिदेखि
किसका फोन आया है?
होइन हजुर हस् ल, have a good night.
Okay sir.
हस् सर, ल गुड नाइट, गुड नाइट।